जाँदा माया हाँस्दै जानुला, खुसी सबै सँगाली लानुला, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साँचुला। किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई, मै गली गएँ मै ढली गएँ नि, एक्लै भए नि। गम पनि पमा नि पमा ग।
आफूले नोटिस भएसम्म कसैको पनि मन नदुखोस्, कसैको चित्त नदुखोस्, सबैलाई समान व्यवहार गरौँ, सबैलाई रेस्पेक्ट गरौँ भनेर चाहिँ अगाडि बढ्ने मान्छे चाहिँ सुजन चापागाईं हो जस्तो लाग्छ मलाई।
हो, नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ अहिले चाहिँ हरेक कुराले परिपक्व
सुजन दाई अहिले एक छत्र सुजन दाईले खाइरहनु भएको छ त,
खाइरहनु पनि भएको छ र डिजर्भ पनि गर्नुहुन्छ।
डिजर्भ पनि गर्नुहुन्छ
त त्यही चिजहरू छ र त हो सबै। उहाँसँग साधना कला मात्र भएको होइन नि त, उहाँको व्यवहार पनि छ।
व्यवहार। यदि
व्यवहारले पनि धेरै कुरा फरक पार्छ। फिल हुन्छ, मन बाँध्ने हो कि, मन बाँध्ने हो। मैले चाहिँ जति बुझेको छु मेरो अनुभव अनुसार चाहिँ हरेक चाहेको कुरा पाइन्छ नै, अथवा आज चाहेछ आजै पाइन्छ भन्ने चाहिँ हुँदैन रहेछ। जिन्दगी भनेको त्यही नै हो होइन। अब सोचेको कुरा फ्याट्ट भइहाल्दैन अथवा नसोचेको कुरा फ्याट्ट भइदिन्छ।
के छ साथी सन्चै आरामै?
हजुर एकदम, हजुर
विदेशबाट आएर खोज खबर अनि विदेशबाट आएर चक्लेट सक्लेट पनि पाएनौँ हामीले त।
त्यस्तै भयो। योचोटि अब अलि काम विशेषले पनि आएको, प्लस अब धेरै कुराहरू जोडिए भनौँ न, अनि व्यस्तताको कारणले अब भेट्ने मौका अलि जुरेन।
हजुर साथी तिम्रो त होइन, म त एकदम लास्टै फ्यान हो कि। मैले भिडियोहरू हेरिरहन्थेँ विदेशमा, साथीको भिडियोहरू हेरिरहन्थेँ अनि कस्तो राम्रो गाउने होइन, यस्तो राम्रो गाउने मान्छे किन विदेश गएको होला भनेर पनि सोच्थेँ कि। विदेश जानु पर्ने बाध्यता के थियो साथी? कि लै लैमा चल्दिउँ पैसा कमाउनुपर्छ भन्ने?
होइन, हुन्छ त्यस्तो पनि हुन्छन्, धेरै हुन्छन् लै लैमा। अब ट्रेन्ड पनि चलिरहेको छ विदेश जाने त होइन, कति त रहरले पनि गइरहेका छन्, कतिको बाध्यता पनि हुन्छ, कति चाहिँ फ्लो फ्लोमा पनि गइदिन्छन् होइन। ल के गर्नु, ए झ्याउलाउ विदेश जाउँ, त्यो अब हरेक कुराको विकल्प विदेश भइसकेको छ क्या अहिले चाहिँ होइन। म भनौँ न खुलेरै भन्नुपर्दा चाहिँ ब्याकग्राउन्डकै हिसाबले अलिक विक थिएँ, अनि लाग्दैन थियो कि अब यही ठाउँमा बसेर अब पैसा पावर बिना धेरै चिज हुनसक्छ जस्तो, अथवा आफूले सोचेका सपनाहरू पुरा हुन सक्छ जस्तो लाग्दैन थियो। त्यो हिसाबले पनि केही वर्ष बाहिरै बसेर केही अलिकति स्टेबल भइसकेपछि चाहिँ आएर केही गर्नु थियो, मेबी त्यही भएर पनि गएँ त्यतिखेर। अब त्यस्तै त्यस्तै सोचहरू आउँथ्यो अनि
बाउले जा किन बस्छस्, ए उमेर भयो विदेश जा, के गर्छस् नेपाल बसेर, घरबाट किचकिच किचकिच भएर पनि त्यो थियो हुन्छ प्रायःको त केटाहरूलाई विदेश जा के बस्छस्, यत्रो लाठे भइसकिस्, कन्जेल तँलाई खुवाउने हुन्छ नि त, त्यो त्यस्तो।
होइन हुन्छ हजुर त्यो भन्नुमा पनि बाध्यता छ, फ्यामिलीमा मेम्बरमा पनि बाध्यता छ है। प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूले भनेको भनौँ न सबै कुरा पुरा गर्न सक्नुहुन्न यहाँ बसेर, र आफ्नो बाटो बनाओस्, आफ्नो भविष्य बनाओस् भन्ने हुन्छ र नचाहँदा नचाहँदै पनि पठाउँछन् र कतिको राम्रो हुन्छ, कतिको नराम्रो हुन्छ है, कति बाध्यताले कति रहरले जान्छन्।
विदेश गएपछि त फ्यामिलीसँगको लाइफ कस्तो, विदेश जाँदाखेरि त्यो नेपालको कति याद आउँछ र कति माया लाग्छ साथी?
त्यो त एकदमै गहिरो कुरा हो है। त्यो त त्यो मेजरै गर्न सकिन्न नि त्यो चिजहरू भनेको त। अब फ्यामिली, स्पेसल्ली मिडल क्लास फ्यामिलीको चाहिँ मान्छेहरू त फ्यामिलीमै बढी आबद्ध हुन्छन् नि त है। अब फ्यामिली नै एभ्रिथिङ भन्ने मान्छेहरू प्रायः देख्छु है मैले चाहिँ, मैले सङ्गत गरेको मेरो अनुभवमा चाहिँ 90% मिडल क्लास फ्यामिलीको मान्छेहरू चाहिँ फ्यामिलीकै बेसिक निड प्लस फ्यामिलीकै ह्याप्पिनेसको लागि बाँचिरहेको हुन्छन्। त्यो भएर पनि अब बाध्यतावश बाहिर जानुपर्दा त धेरै नै याद आउँछ नि फ्यामिलीको त। झन् स्पेसल्ली याद आउने भनेको त चाडपर्व भयो होइन। चाडपर्वमा त रुइन्छ
है, त्यस्तो गाह्रो हुन्छ।
रुइन्छ रुइन्छ। स्टार्टिङ
त्यहाँ पनि त साथीभाइ हुन्छ होला नि चाडपर्व मनाउने
मिलेर रुन्छन्
है।
भन्नाले कोही कोही अब आफ्नो मान्छेसँग टाढा भइरहेको हुन्छन्, कोही परिवारसँगै टाढा भइरहेको हुन्छन्, कसैको अब आफ्नै देशमा बसेर गाउँघरमा बसेर घुमेर खाएर रैला गरेको बानी होइन, त्यो चाडपर्वको रमाइलोहरू त्यो मिस गरेर रुन्छन्। रुन चाहिँ
कहिलेकाहीँ चाहिँ यो विदेशै छोडेर नेपालै जाउँ जस्तो फिल हुँदैन, कहिलेकाहीँ मन भक्कानिँदैन, कहिलेकाहीँ गाह्रो होला, दुःख होला, विदेशमा भने जस्तो हुँदैन, कहिलेकाहीँ आफू बिरामी भइन्छ, यस्तो बेलामा चाहिँ आफ्नै देश ठिक हो या गइहालौँ अहिले जस्तो लाग्दैन?
लाग्छ होला, मलाई चाहिँ त्यति धेरै लागेन। मेबी मैले अलि धेरै जिम्मेवारी लिएको थिएँ आफूमा, त्यही भएर पनि होला लाग्छ।
हजुर हजुर।
त्यो हुन्छ अभियसली। नर्मल्ली तपाईँको बाहिर बस्ने मान्छेहरूलाई गाह्रो हुँदा परिवार याद आउनु, आफ्नो मान्छे याद आउनु, अब बिरामी हुँदा तातो पानी तताएर दिने मान्छे नहुनु, प्लस कहिलेकाहीँ त अब एकदमै गाह्रो हुँदा पनि नचाहँदा नचाहँदै पनि शरीरले नसक्दा नसक्दै पनि काम गरिरहेको हुन्छन् होइन। कति पैसाको आशमा, कति चाहिँ त्यो काम जोगाउने आशमा, कति चाहिँ डरले, साउको डरले होइन, कति घरको मायाले, त्यो सब।
अहिले त नेपालभन्दा विदेशै प्यारो लाग्न थालिसक्यो होला तिमीलाई होइन?
प्यारो त कहाँ हुन्छ र, प्यारो हुँदैन, आवश्यकता हो।
अब त
हजुर, आवश्यकता हो, बाध्यता हो। अनि धेरै चिज पाइन्छ पनि बाहिर गइसकेपछि, देखिन्छ, धेरै चिज भोगिन्छ अनि सिकिन्छ पनि। प्लस नजाउँ जस्तो चाहिँ लाग्दैन। झन् अब देशको अवस्था यस्तो छ होइन, पैसा त मस्ट इम्पोर्टेन्ट
पैसा कमाउनै परिहाल्यो। तिमी चाहिँ घरको जे होस् बुझ्ने मान्छे, जे होस् घरको जिम्मेवारी बोकेर हिँडेको, घरलाई धानेको छोरा जस्तो लाग्छ कि बाबाको
त्यस्तै नै होला होइन। म अब जेठो छोरो भएर पनि होला, मैले चाहिँ अलि धेरै सोच्ने अनि त्यसपछि सानैबाट धेरै सोच्ने अनि मम्मीलाई बाबालाई अब सकेको सहयोग गर्ने सानैदेखि। होइन मेरो त भाइ बहिनी छन्, होइन मेरो फ्यामिली त स्ट्रङ छैन, होइन आय स्रोत छैन, इन्कम सोर्स छैन अहिले, मै हुनुपर्छ, मेरै हो सुरुको स्टेप भनेको मैले चाल्ने हो होइन, मैले नै स्ट्रङ बनाउने हो र उनीहरूको भाइ बहिनीको भविष्य अथवा भनौँ परिवारकै भविष्य आफ्नो पनि गर्ने मैले नै हो, मेरै हातमा छ जस्तो मलाई चाहिँ त्यो फिल हुन्थ्यो पहिला।
परिवारको त्यति माया लाग्ने।
म चाहिँ फ्यामिली त मेरो लागि मोस्ट इम्पोर्टेन्ट हो।
जेठो छोरोले दुःख बढी गर्नुपर्छ अरे भन्छन्, साथी तिमीले दुःख चाहिँ कति गर्यौ? त्यो जेठो छोरो भएर चाहिँ कति दुःख पायौ?
म त दुःख पाएको चाहिँ सोच्दिनँ, मैले मेरो जिम्मेवारी पुरा गरेको भन्ने मान्छु म चाहिँ, त्यसरी लिन्छु आफूलाई चाहिँ होइन। गरियो, धेरै चिजहरू गरियो नि। अब बच्चामा सानै कुराहरू गरियो होला, ठुलो भइसकेपछि अब अहिलेको एजसम्म आएर अझै ठुल्ठुलै कुराहरू पनि रेस्पोन्सिबिलिटीहरू पुरा गर्दै गर्दै गयो होला। भनौँ न अब नुनदेखि सुनसम्म सोचियो सानैदेखि। अब गरिब एउटा आधारभूत आवश्यकतादेखि लिएर होइन, अहिले चाहिँ अब ल है यो चाहियो भन्दाखेरि त्यो पुर्याउनु पर्छ भन्नेसम्म गरियो, गर्दैछु हजुर।
है सब। अनि बच्चामा चाहिँ बदमासी कतिको गरियो त?
बदमासी पनि गरियो होला, तर म चाहिँ सोझै थिएँ कि जस्तो लाग्छ हजुर।
कि तिमी सोझो थियौ?
किनभने मम्मीहरूले चाहिँ अब बच्चामा त ड्याडीले भन्दा मम्मीले अलि धेरै गर्नुहुन्थ्यो, ख्याल राख्नुहुन्थ्यो, कराउनु पनि हुन्थ्यो है, माया पनि गर्नुहुन्थ्यो, पिट्नु पनि हुन्थ्यो, बदमासी पनि गरियो। प्लस मैले थाहा पाएदेखि चाहिँ, म आफू बुझ्ने भएदेखि चाहिँ गरिनँ मैले।
कि
फ्यामिलीलाई असर गर्ने भनौँ अथवा कसैले मलाई नराम्रो भन्छ कि भन्ने चाहिँ, कसैले मेरो फ्यामिलीलाई नराम्रो भन्छ कि भन्ने चाहिँ पहिल्यैदेखि पर्थ्यो मलाई।
है।
भनौँ न मैले बुझ्ने भएदेखि चाहिँ है, मैले त्योभन्दा अगाडि पनि गरेँ होला नराम्रो कतिपय गलत कामहरू पनि, अथवा काम बिगारेँ होला बच्चामा, थाहा त्यो भइहाल्छ नि सबै।
जस्तो साथीहरूले बारीको काँक्रो टिप्दैन त भन्दाखेरि त्यस्तो, ल आलु आज आलु चोरेर पोलेर खाउँ, त्यस्तो त्यस्तो कुराहरू
त्यस्तो भएन भएन मेरो लाइफमा त्यस्तो अलि भएन।
भएन है। है त एकदम सोझो जनर
मेबी हुनसक्छ, म आफैलाई चाहिँ भन्दिनँ, तर मैले बाँचेको चाहिँ त्यसरी नै हो।
माने तपाईँलाई बदमास गर्छ भन्ने साथीसँग थिएनन् कि
साथीहरू थिए नि, किन नहुनु, उस्तै उस्तै साथीहरू पनि थिए, तर खाम अथवा जाम भन्दा खाइहाल्ने गइहाल्ने चाहिँ म थिइनँ।
थिए?
म चाहिँ अलि थिइनँ, हुँदैन हुँदैन कि अलि डराउने पनि, डरले पनि धेरै सोझो भएर मात्र होइन कि डराउने नै।
म चाहिँ ए हुन्न भन्ने अलिक सोझो टाइपको, सोझो ए डर, घरबाट पनि मार्छन् कि भन्ने, कि के भनिहाल्छन् कि,
भन्दा पनि घर के भन्लान्, मम्मीलाई बाबालाई कसैले देख्ला भन्देला अथवा थाहा पाउलान् भन्ने जस्तो पर्थ्यो।
एकदम पुरै शरीफ भन्दा होइन त बच्चा।
बच्चामा चाहिँ, अहिले चाहिँ होइन, त्यतिखेर चाहिँ हो।
अनि बच्चा हुँदा स्कुल लाइफमा
स्कुल लाइफ
केटीहरू जिस्काउने, सिटी बजाउने होइन, हरेक त्यस्तो थिएन, पुरै सोझै
मैले भएन भएन। मलाई त 10सम्म त केटीहरूसँग बोल्नै अप्ठ्यारो लाग्थ्यो अनेस्टली।
केटीहरू आफै जिस्काउँथे क्या
त्यस्तो केटीहरू पनि अलि थिएनन् हाम्रोमा।
है।
बोल्न मलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो। अन्त म 11-12 काठमाडौँ जब आएर पढ्न थालेँ, अलिक खुलेर बोल्ने, हाँस्ने, हँसाउने, गाउने, अनि त्यो हुँदाखेरि चाहिँ साथीहरू 10 क्लासको साथीहरू छक्क पर्थ्यो मलाई, ल यो त यस्तो भएछ त, ल यो त बोल्दैन थियो त अनि भन्ने जस्तो चाहिँ गर्थेँ।
अनि स्कुलमा तपाईँले गीतहरू गाउँदाखेरि शुक्रबार आयो कि ल
हजुर, त्यो चाहिँ धेरै हुन्थ्यो त्यो त।
आज गुड फ्राइडे मनाउँ, अनि तपाईँलाई गीत गाउन लगाइहाल्ने, तपाईँले गीत गाएको देखेर कोही मन पराउने हुन्छ नि, त्यो
त्यस्तो चाहिँ थियो पनि होला अलिअलि।
हुन्छ नि होइन।
हजुर थियो।
गीत गाउने भइसकेपछि त कोही त हृदयदेखि नै फलानु मेरो भइदियो हुन्थ्यो भनेर बसेको केटीहरू पनि त हुन्छन् नि त होइन, कोही फलो गर्ने।
थिए एक दुईवटा थिए त्यस्तो, हजुर थिए। तर त्यसलाई चाहिँ अब त्यो मैले चाहिँ त्यतातिर धेरै ध्यान दिइनँ त्यतिखेर। पछि 11-12 पछि मात्रै मैले यो तपाईँले भन्नुभयो अहिले यो जिन्दगी चाहिँ 11-12 पछि चाहिँ यता काठमाडौँ आएर बसेर पढ्न थालेपछि अनि ए यो पनि छुट्टै जिन्दगी रहेछ, यहाँ पनि रमाइलो रहेछ होइन, यसरी बोल्नुपर्ने रहेछ, यसरी खुलेर हिँड्नुपर्ने रहेछ, अर्को संसार पनि रहेछ भने जस्तो त्यसरी बाँचियो पछि चाहिँ।
पढाइमा ट्यालेन्ट
नै त्यस्तो साह्रो ट्यालेन्ट होइन, म्याथ मनै पर्दैन थियो, अप्सनलमा 0 देखि 1 2 जति पनि आयो, 100मा 1 पनि आएको थियो कहिले।
ठिक्क मलाई पनि मन पर्दैन।
अप्सनल म्याथ लास्टै गाह्रो लाग्थ्यो। अनि नेपाली व्याकरणमा अलि बाटो थिएँ, अलि धेरै जान्ने थिएँ त्यतिखेर। अरू त नर्मली एभरेज नै
अनि एभरेज हुँदाखेरि अब यति राम्रो गीत गाउने मान्छे त अझै पढाइमा पनि अब्बल हुनुपर्छ भनेर भन्नुहुन्थेन टिचरहरूले?
भन्नुहुन्थ्यो। मैले चाहिँ पढाइबाट चाहिँ
मान्छे चाहिँ यति सोझो छ होइन, पढाइमा चाहिँ यो चाहिँ अलिक मेहनत गर्नु पऱ्यो है बाबु।
म फेल हुन्थेँ बेला, म बेला बेलामा फेल हुँदा, बेला बेला नोटहरू नबनाउँदा म गीतको कारणले बस्थेँ कि, सबले पिटाइ खान्थे, मैले गीत गाउनु पर्थ्यो।
अनि राम्रो गीत गाउँछ।
म गीत गाइदिन्थेँ। अनि त्यो अलि धेरै भयो भने चाहिँ अलि सम्झाएर कराएर कि गीत गा कि पढ, त्यो के पढ्ने कि गीत गाउने त्यो कन्फ्युजन नहो, कि गीत गा कि पढ भन्नुहुन्थ्यो कि सरहरूले चाहिँ।
अनि गीत सित गाएर के हुन्न, पढ खुरुक्क भन्ने त्यस्तो माहौल थियो कि थिएन?
त्यस्तो चाहिँ अलि थिएन, मलाई सपोर्टै गर्नुभयो प्रायःले सपोर्ट नै गर्नुभयो।
थिएन है है।
हजुर,
अनि जब तपाईँ अब कहिलेकाहीँ टिचरहरूले कुट्नु भयो कि भएन
कुट्नु भयो नि, किन कुट्नु, म फेल हुन्थेँ।
है?
त्यही त भने नि, मेरो एक दुईवटा चाहिँ फटा साथीहरू थिए, मैले नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ हुन्थ्यो गलत कामहरू। अनि त साथीहरूको कारणले एक दुई
कुन चाहिँ सरले एकदम नराम्ररी पिट्नु भएको छ त्यो चाहिँ अहिलेसम्म नि याद छ कि यस्तो नराम्रो पिटाइ खाएको थिएँ यो सरको हातबाट चाहिँ भन्ने छ त्यस्तो?
त्यो अब ठ्याक्कै भन्नुपर्दा चाहिँ म क्लास 10मा पढ्दा होला, क्लास 10मा पढ्दा मेरो एकजना साथी थियो, अलिक बदमास बदमास साथी। अनि उसकै लैलैमा लागेर हो कि मेबी ऊ गयो भनेर पनि अलिकति ऊ जाँदा केही नहुने, म पनि जान्छु भन्ने त्यो सेन्स आयो, कहाँबाट आयो है, त्यस्तो त थिइनँ म, तर आयो कि एक दिन चाहिँ त्यसो भएको थियो। अनि मेबी म होस्टेलबाट भागेको थिएँ एक दिन, एक दिनको लागि मात्र। अनि भोलिपल्ट लाइनमा राखेर यस्तो मजाले थप्पड हान्नुभएको थियो, एक थप्पडमा मेरो ब्लड आएको थियो कि यहाँबाट।
है।
त्यही हो मलाई याद भएको। त्यहाँदेखि मलाई न अगाडि न पछाडि
को सर? सरको नाम याद छ है?
नभन्नु, सरले यो हेर्नु भने थाहा पाउनुहुन्छ।
होइन, एकदम
तर एकदम नै ह्युज,
एक थप्पड खाइसकेपछि मनमा के कुरा चल्यो?
म बहुत गलत बाटो लाग्न लागेको रहेछु। कसम मलाई रिस पनि उठेन है, मलाई साथीदेखि चाहिँ रिस उठ्यो बरु, यो फटाले मलाई पनि पिटाइ खुवायो भन्ने जस्तो भयो।
हजुर हजुर
अनि अब त्यतिखेर हुन त अलि तातो त्यो उमेर होइन, अन्त 10 कक्षामा पढ्दा त अब एसी पास हुन्थ्यो हो, यहाँको सरलाई नै हानिदिउँ भन्ने जस्तो केटाहरू थियो कि मसँग चाहिँ छन थिए दुई तिनवटा।
हजुर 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 हजुर।
तर जब मैले एक थप्पड खाएँ सब लुकेँ, त्यस्तो पनि भयो। तर उहाँ सर चाहिँ एकदम नै रेस्पेक्ट छ मेरो उहाँ।
मैले पनि थप्पड खाएको छु। थप्पड खाँदा त कस्तो त्यो तोरीको फुल जस्तो पहेँलो देखिन्छ, त्यो देख्नुभयो त्यस्तो
मैले त कालो देखेँ, अँध्यारो देखेँ, किनभने मेरो त्यो स्कुलमा धेरै रेस्पेक्ट थियो, इज्जत थियो मलाई।
है?
म स्कलरसिपमा पढेको थिएँ त्यो स्कुलमा गीतको कारणले होइन।
हजुर हजुर
मैले यत्रो मान्छेको अगाडि पिटाइ खाएँ जस्तो भएको थियो कि। हुन त एक थप्पड मात्र खाएको, मेरो साथीहरू सधैँ खाइरहन्थे, केही थिएन।
हजुर
मैले एकचोटि खानु नै मेरो लागि त्यो सिक भयो भनौँ न, मैले सिकेँ धेरै कुरा।
हजुर
त्योभन्दा अगाडि पनि पिटाइ खाएको थिइनँ, पछाडि पनि खाइनँ।
है।
हजुर
साथी, जस्तो तिमीले
हजुर,
स्कुल लाइफमा सानोमा हुँदाखेरि धेरै गाइरहने गीत र यो गीत चाहिँ गान, यो गीत चाहिँ तैँले राम्रो गाउँछस् भन्ने कुनै त्यस्तो गीत एउटा गुनगुनाइदिन सक्छौ?
हुन्छ। म धेरै गाउँथेँ गाउन त,
एउटा चाहिँ छापै बस्या हुन्छ, यो चाहिँ यसले राम्रो गाउँछ, यो गीत तेरो सुन्ने भन्ने एउटा हुँदैन? त्यस्तो थियो होला नि।
त्यस्तो गीतहरू छन्, धेरै छन्, धेरै छन्।
ल एउटा जाओस् न त।
त्यसमध्येमा मैले चाहिँ फर्स्ट टाइम स्कुल पढ्दाखेरि, स्कुल पढ्ने टाइममा फर्स्ट टाइम गाएर स्टेजमा गाएर, अनि हाम्रो मधु सर भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई 500 रुपियाँ पुरस्कार, धेरै वर्ष अगाडि, कति 3-4 पढ्थेँ, 5मा पढ्थेँ म,
हजुर, कुन गीत हो त्यो 500 रुपियाँ पुरस्कार पाएको गीत?
त्यो दिनुभएको थियो। फर्स्ट टाइम मैले पुरस्कार पाएको 500, खुसीले पागल है। अब यताउता च्यातिएको लुगा, अब कतातिर खल्ती भेटेँ, खल्तीमा हालेर यस्तो कुदेको थिएँ म घर होइन। त्यो गीत चाहिँ स्टेजमा फर्स्ट टाइम गाएको गीत है त्यो चाहिँ। मान्छे मान्छे एउटै हो नि फरक किन भो, मान्छे मान्छे एउटै हो नि फरक किन भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो।
वाह क्या बात यार, क्या बात। साथीले मिठो गाउने यार है, क्या फ्यान भइदिने, जो पनि फ्यान, केटी होइन केटा मान्छे पनि फ्यान भइदिन्छ होइन त?
Thank you. त्यति।
अनि कलेज लाइफमा चाहिँ त्यहाँबाट फरक लाइफ भयो नि त, कस्तो रहेछ, म चाहिँ अलिक फरक हुनु पर्ने रहेछ अघि भन्नुभयो, त्यहाँ चाहिँ कसरी आफूले आफूलाई खोल्नुभयो होइन? अब कसरी त्यहाँबाट यहाँ कसरी प्रस्तुत हुनलाई चाहिँ कतिको मेहनत लाग्यो?
मेहनत भन्दा पनि सङ्गतहरूले धेरै असर गर्यो होइन।
सङ्घर्ष
अनि म चाहिँ खासमा दाइ भाउजूसँग बसेर पढेको, हाम्रो फुपूको छोरा बुहारी हुनुहुन्थ्यो यहाँ। अन्त उहाँले मलाई यहीँ राखेर पढाउँछु, यतै आइज भन्ने हिसाबले बोलाउनु भएको थियो र म यहाँ आएर पढ्न पनि बसेँ। अनि तपाईँको म आफैले आफूलाई चेन्ज नै गर्छु भन्ने थियो कि मलाई चाहिँ, म धेरै सोझो भएँ, मलाई थाहा थियो त्यतिखेर, मलाई रियलाइजै हुन्थ्यो कि त्यो ल साथीहरू यस्तरी हिँडेको छ, एउटै हो नि स्ट्याटस त सबैको झन्डै झन्डै उस्तै त हुन्छ होइन, स्कुल पढ्दा भनौँ अथवा त्यो डिस्क्रिमिनेसन त हुँदैन साथीहरूमा। अन्त उता गएपछि चाहिँ अब म चेन्ज हुन्छु, अलिक ओपन माइन्डेड प्लस जे भेट्छु सबै गर्छु भन्ने थियो क्या मलाई चाहिँ। जस्तो म्युजिक सिक्न पनि मन थियो, अब त्यतिखेर त्यो साइन्स पढ्ने ट्रेन्डहरू थिए होइन, त्यो साइन्स पनि पढ्छु, म्युजिक पनि सिक्छु, गायक पनि बन्छु, ए ताल पऱ्यो डक्टरै बनिदिन्छु भन्ने जस्तो क्या होइन, त्यो सबै हुन्थ्यो।
छिनछिनमै सपनाहरू चेन्ज।
धेरै सपना आउने के होइन, बोकेरै आएको कि सपना, जेसुकै होस् केही न त केही त बन्छु भन्ने थियो। अब हुन त बनिएको छैन अझैसम्म, तैपनि कोसिस जारी छ।
हजुर,
तर त्यो कुराले धेरै हेल्प गर्यो भनौँ न, यत्तिको ओपन भएर गाउन बोल्न अनि घुलमिल हुन धेरै हेल्प गर्यो।
कलेजतिर पनि त्यो गाउने अपर्च्युनिटीहरू मिल्यो होला नि त?
धेरै मिल्यो नि, धेरै गाएँ मैले कलेजमा पनि।
कलेजमा त पुरै त्यहाँबाट पनि।
कलेजमा त म चाहिँ फेरि कस्तो थिएँ भने त्यो स्टेजमा चाहिँ अब 11-12 पछि बिस्तारै बिस्तारै अब जुन एजहरू बढ्दै जान्छ अनि क्लासहरू बढ्दै गएपछि चाहिँ जुनसुकै माहौलमा बसे पनि मैले गीत गाएँ भने यहाँ मान्छेले मलाई चिन्छ नि भन्ने जस्तो क्या। अनि गीत गायो भने नोटिस पनि हुने, प्लस मसँग साथी बन्छन् नि यिनीहरू भन्ने जस्तो क्या। मलाई चाहिँ त्यो साथीको क्रेभ हुने क्या जहिले पनि। मसँग त्यति धेरै सँगसँगै कुद्ने खेल्ने साथीहरू अलिक कम थिए पहिलेबाट, र मलाई चाहिँ म गीत गाएँ भने मेरो गीत मन पराउने साथी पक्कै मेरो साथी हुन्छ भने जस्तो लाग्थ्यो। अनि म गाउँथेँ, जहाँ पनि कसैले अलिकति मात्र मौका दियोस् म गाइदिन्छु भन्ने हुन्थ्यो क्या मलाई।
त्यस्तो एक चान्स त पाऊँ फाडिदिन्छु भन्ने होइन भन्नु थियो लाग्छ।
हजुर, एक चान्समा फाडिदिन्छु। हुन चाहिँ त्यस्तो केही हुन्न थियो, तर म लाग्थ्यो कि मलाई चाहिँ म गर्न सक्छु भन्ने, त्यही नै हुन्थ्यो। अनि प्लस टूमा पनि त्यही नै भयो। क्लासहरूमा कहिलेकाहीँ कहिलेकाहीँ जिस्दा जिस्दै मैले एक दुईचोटि गाएँ, जब यसले राम्रो गाउँछ भन्ने सबैले लाग्न थाल्यो। अन्त गुड फ्राइडे थियो, गुड फ्राइडे
सुरुमा तपाईँ कलेजमा जाँदाखेरि त थाहा थिएन नि त तपाईँले गाउनुहुन्छ भन्ने कसैलाई थाहा थियो त? अनि सुरुमा त्यो झिल्को चाहिँ कसरी बल्यो त?
झिलको तपाईँको टिचर्स डे थियो होला सायद है कलेजमा। अन्त
आफै गाउँछु भनेर जानुभयो भने है, आफै गाउँछु भनेर गएको अनि
म त आफै गाउँछु भन्ने थिएँ क्या त्यतिखेर। अनि आफै गाउँछु भनेर गएँ, चान्स आउँदैन कि जस्तो लागिरहेको थियो। त्यहाँ बाह्रको दाइ दिदीहरू को को हुनुहुन्थ्यो, अनि सरहरूलाई भनेर मिलाएर गएँ पनि, ट्याक्कै मौका पाएँ, फाडिदिएँ।
है त्यसपछि सब फ्यान।
त्यसपछि त धेरैले चिने, अनि कतिलाई मनपर्छ कतिलाई पर्दैन छुट्टै कुरा, तर चिने सबैले भनौँ न होइन। अनि फेरि मेरो त्यतिखेर गाउने त्यस्तै त्यस्तै अब, अनि स्वरूप सरको फ्यान, उदित सरको फ्यान, अनि मेन चाहिँ अब स्टेजमा चाहिँ शिव परियार दाईको फ्यान।
हजुर,
अन्त उहाँको गीत गाएको थिएँ मैले।
कुन गीत एउटा गुनगुनाइदिइहाल्नु न त।
मैले प्रायः स्टेजहरूमा उहाँकै गीतहरू गाउने गर्छु है, पहिलादेखि नै अलिक कम्फर्ट पनि लाग्थ्यो।
हजुर हजुर,
हुन त बिगार्थेँ होला पनि, तर पनि गाउन चाहिँ उहाँ
ल गाइदिनु न त एउटा। ल
शिव परियारजीको
शिव त्यतिखेर कुन गाउनु भएको थियो?
त्यतिखेर चाहिँ पिउँदिन भन्दा भन्दै गएको थिएँ।
हजुर, ल पिउँदिनँ भन्दा भन्दै ल सुनौ ल आज। ल
आ पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
यस्तो तपाईँको जीवनमा भएको छ कि छैन?
भयो, किन नहुनुहुन्छ?
खान खा अलिकति, ला चाख्न चाख, एकचोटि त तान्न, अनि केटाहरू रिसाइदिने कि फेरि त तानेस् भने भोलिदेखि हाम्रो गेममा नआएछ।
धेरै हुन्छ हुन्छ साथीहरू। अनि अनि साथी नै होइन त, ए मलाई खाँदैन यसलाई नबोला भने जस्तो होइन, यसमा नबसौँ भने जस्तो, खान अनुपस्वर राम्रो हुन्छ भने जस्तो कि आफूलाई थाहा छ त्यो खानु नहुने कुरा हो, बिग्रिन्छ पनि थाहा छ।
हजुर, एकचोटि तान्दै ल,
अब त्यो उनीहरूले होइन होइन तानिदिएको भन्नाले तानेको रेकर्डहरू पनि छ, अब त्यो
तै पनि तानिदिएको। अब के गर्नु त, हिँडेको छ त्यही साथीसँग, एकचोटि तान्दैमा त बिग्रिँदैन होला होइन, तान्यो त तान्यो,
छ नि। त्यस्तो पनि भए, हजुर त्यस्तो पनि भयो। धन्न बानी चाहिँ लागेन कुनै कुराको पनि।
आफूलाई पनि थाहा हुन्छ नि त। केटालाई तान्नु भने एकचोटि मात्रै तान्दै हो, तानेर फु गरेर फाल्दा भित्र चाहिँ नलग्या हो,
होइन त्यस्तो ताने होइन, त्यस्तो ताने होइन, त्यस्तो त फुवाला ताने होइन।
के होला त
अब कहिलेकाहीँ बियर सियर यसो ड्रिङ्क्सहरू गरिन्छ, नगर्ने हुन्न, त्यो कम्प्लिट नै ऊ चाहिँ होइन। अकेजनल्ली एकदमै ल खानै पर्ने अवस्था भयो भने मात्रै हो, नत्र भए त्यस्तो साह्रो इन्ट्रेस्ट छैन त्यस्तो कुरामा।
है। साथीहरूले चाहिँ कर त्यतिखेर कलेज पढ्दाखेरि पनि कर गर्थे
गर्छन् नि। कलेज पढ्दा गरेनन् त्यस्तो, कलेज पढ्दा गरेनन्, प्लस टूमा भएन त्यस्तो खासै।
है, क्लब जाने, ए जाउँ आज क्लब है, केटाहरू त्यस्तो भन्थेनन्, घुम्न जाउँ क्लब जाउँ
हजुर म क्लबै गएकै छैन, म क्लबै गएको छैन प्लस टूमा थिएन।
है।
मैले सायद प्लस टूमा चाहिँ त्यस्तो केटाहरूसँग गरिनँ होला।
प्लस टूमा त अझै बाइक भएको केटा भएपछि केटीहरू त ओहो बाइक अलिअलि पैसा हुनु पऱ्यो, टक्क गेटअप राम्रो गर्नु पऱ्यो, केटीहरू कहाँ जाने घुम्न, म फलानुको बाइकको पछाडि केटीहरू, त्यस्तो याद गर्नुभयो
हुन्थ्यो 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 हो, एक दुईवटा थिए। हो नि हो नि। केटीहरूले त्यस्तो गरेको चाहिँ याद छैन, तर केटाहरू एक दुईवटा बाइक हुने केटाहरूको त्यो स्वाग चाहिँ त्यो चाहिँ देखेको छ।
सुहाएको छुट्टै हुन्छ नि। अनि केटीहरू बसाउने होइन, हुर्क्याउने, अनि यहाँ घुम्न जाउँ भन्ने, उहाँ घुम्न जाउँ भन्ने, चेन्ज गर्ने।
अब चेन्ज गर्ने, केटीहरू चेन्ज गर्ने एक महिनामा एउटा।
केटीहरू पनि ए चल्ने चल्ने ल हिँड हिँड साथी भनिदिने, ओके भनिदिने होइन, त्यस्तो खालको
ओके हो, ओके हो, ओके हो, ओके हो, बालै भएन नि। थियो त्यो ट्रेन्ड पनि थियो हाम्रै पालामा थियो नि, अभियसली थियो, तर अब आफूसँग बाइक पनि थिएन।
नहो। हाम्रो पालामा पनि थियो, बाइक पनि थिएन, लखर लखर हिँड्दै गयो, केटीहरूले वास्तै गर्थेनन्।
त्यो पनि
अब अहिले बाइक भयो, त्यो लाइफ छैन होइन होइन, त्यो पनि हो नि त।
हो। हजुर,
समग्रमा सम्झिँदाखेरि चाहिँ मान्छे जो जहाँ पुग्छ, तर बालापन चाहिँ अनि यो स्कुलको कुराहरू चाहिँ कहिले बिर्सिँदैन, त्यो याद भइरहँदो रहेछ कि मान्छेलाई, हो क्या भन्नु त।
त्यो पनि मलाई चाहिँ फेरि सबै कुरा चाहिँ याद छैन, अब सबै त अब सबैलाई नै हुँदैन, तैपनि केही केही पोइन्टहरू चाहिँ एकदम नै हिट हुन्छ क्या माइन्डमा है।
जस्तै
अब जस्तो मैले स्कलरसिप पाएको थिएँ होइन, सरकारी स्कुलबाट प्राइभेटमा गएर पढ्ने मौका पाएको थिएँ।
हजुर
त्यहाँ मेरो इङ्ग्लिस सुध्रिन्छ भन्ने त्यो मलाई भाइब्स थियो होइन, फिल थियो।
हजुर
अनि अलिअलि अब सुध्रियो पनि केही हदसम्म। अनि त्यतिखेरको त्यो सरले गर्नुभएको अनाउन्समेन्ट, म उसको लागि ऊ यहाँ पढुन्जेलसम्म म फ्री गराइदिन्छु भन्ने हिसाबले उहाँ त्यसरी गर्नुभएको थियो।
हजुर
मलाई चाहिँ त्यो सक्सेसको कुरा भयो। अनि कहिलेकाहीँ फेलियरको कुराहरू हुन्छ।
जस्तो फेलियर
फेलियरको कुरामा चाहिँ त्यही हो, अप्सनल म्याथमा मेरो एकचोटि 1 आएको थियो, 100मा 1 आएको थियो कि, क्लासभरि म एक्लै के, ल म त सक्दैन, अब फेरि पढ्नै पर्थ्यो मेरो चाहिँ त्यस्तो थियो।
101 है। ए अप्सनल म्याथ कम्पलसरी,
पढ्ने नाम चाहिँ अप्सनल म्याथ, तर पढ्नै पऱ्यो, पढ्नै पर्ने थियो हाम्रो बोर्डिङमा चाहिँ।
म यो अप्सनलमा अर्को लिन्छु भन्न पाइन्थेन।
त्यो पनि पढ्नु पर्थ्यो, इकोनोमिक्स पनि पढ्नु पर्थ्यो, अप्सनल पनि पढ्नु पर्थ्यो, अकाउन्ट पछि त मिहिनेत गरियो नि।
ए त्यसो अनि पास चाहिँ कसरी हुनुभयो त पछि है?
इक्जाममा त जसरी पनि पढिहालिन्छ नि, साथीहरूसँग हुन्छ कि पढ्नु।
ठिक्क पास मार्क मात्रै आएको हो?
म्याथमा चाहिँ पास मार्क्स मात्रै हो जहिले पनि मेरो। मान्छे म्याथबाट मार्क्स बढाउँछन्, मेरो म्याथमा चाहिँ म्याथलाई चाहिँ पुस गर्नुपर्छ मेरो।
12 पढ्दा पढ्दै विदेश गएको हो कि सकेर?
12 चाहिँ सकेर ब्याचलरकै लागि गएको नि,
अनि ब्याचलर अहिले ब्याचलर के पढिरह
ब्याचलर सकियो, मास्टर्स अब मास्टर्स सकिन लाग्यो।
सक्यो वहीँ मास्टर्स? ब्याचलरमा चाहिँ मानौ विषय चाहिँ के चाहिँ?
बिजनेस आइबिए भन्ने थियो, इन्टरनेसनल बिजनेस एडमिनिस्ट्रेसन,
बिजनेस, वहीँ गएर ब्याचलर सकेको
वहीँ गएर पढेँ। अनि मास्टर्स पनि बिजनेसमै सक्न सक्न लाग्यो अब।
कोरियामा? ए तपाईँ कोरियामै गएर ब्याचलर सक्नुभयो,
हजुर हजुर, ब्याचलर
पढ्दै पनि काम पनि गर्दै।
पढ्दै काम गर्दै, अलि फेरि मास्टर्समा पनि पढ्दै काम गर्दै।
कति साथीहरूले त के भन्छन् भने यहाँ त पढाइ त सम्झिने मात्रै हो, काम मात्रै हो, काम मात्रै हान्ने हो, डिप्रेसन हुने गरी काम हान्ने हो, कोहीले काठ चिर्ने, कोहीले भाँडा माझ्ने, कोहीले पोछा लाउने, त्यो पढाइ त सम्झिने मात्रै हो भन्छन् साथीहरूले। त्यो चाहिँ कस्तो हुन्छ?
अब सबैको आफ्नो अनुभव हुन्छ। मेरो अनुभवमा चाहिँ त्यस्तो गाह्रो पनि भएन, त्यति सजिलो पनि भएन है। मलाई बाध्यता पनि थियो जानु, अनि मैले चाहिँ अब रेस्पोन्सिबिलिटी पनि आफैले बोकेको थिएँ, प्लस मलाई एक्सपिरियन्स लिनु थियो बाहिरको ठाउँमा के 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 केसम्म चाहिँ गर्न सकिन्छ, कतिसम्म चाहिँ एचिभ गर्न सकिन्छ कुराहरूलाई। पढाइको कुरा गर्नुपर्दा चाहिँ मेरो ब्याचलर एभरेजमै भयो, राम्रै नै भयो। अब यहाँको +2 लेभल जस्तो पढाइ भयो क्या, कस्तो भन्नुहुन्छ नि, 9 to 1 college, त्यसपछि काम भेट्यो भने काम गऱ्यो, नत्र भए सकियो। 9 to 1 college, दिउँसोको कलेज क्या, अनि त्यो पनि हप्ताको 5 दिन भनेपछि त काम गर्ने मौका एकदमै कम। अब त्यसमै कसरी हुन्छ मिलाएर अब विकेन्डमा काम गर्ने अथवा विकडेजमा पनि अब आफ्टर कलेज होइन 2 बजे 3 बजेदेखिको काम छ भने त्यस्तोहरू अलिअलि गर्ने। ब्याचलरमा चाहिँ अलिक कम काम गर्ने मिल्छ अवसर मेरो एरिया।
जस्तै हामी त छोरा मान्छे, मतलब हुँदैन कि कुनै पनि कुराको, आयो मोजा खोल्यो यहाँ फालिदियो, यो टी सर्ट खोल्यो त्यहाँ फालिदियो, त्यो वास्तै हुँदैन। घरमा पनि त्यही, जहाँ जाने रुममा पनि त्यही भद्रगोल रुम भइरहेको हुन्छ नि त।
हजुर,
अनि विदेश गइसकेपछि सब टक्क म्यानेज
टक्क होइन, टक्क पनि हुँदैन नि फेरि, त्यो फोटोमा देखिने मात्रै हो। फोटो र भिडियोमा चाहिँ टक्क नि हुन्छ, तर तपाईँ एक्लै बस्नु भएको छ भने त्यो सम्भावना पोसिबिलिटी छ त्यो पनि।
हुन्छ
तर 2 जना 3 जना, कोही त ग्रुपमै बसिदिन्छन्, कोही त फ्ल्याटै लिएर 4-5 जना बसिदिन्छन्। मेरो थिए केटाहरू, जानवर थिए, जानवर।
है, त्यो सम्भव हुँदैन।
गाह्रो छ नि, कहाँ एउटाले गर्छ अर्कोले गर्दैन, अर्कोले गर्छ अर्कोले गर्दैन, त्यसपछि मिल्दै मिल्दैन कुरै।
झगडा
झगडाहरू हामी अब जस्तो मेरो सर्कलमा अथवा नजिक नजिक मिल्ने साथीहरू चाहिँ त्यसरी बस्ने साथीहरू चाहिँ झगडा गर्दैनन् हतपत। मेरो चाहिँ भएन, मेरो त कोहीसँग नि भएन। मैले देखिकन चाहिँ त्यो सर्कलमै हुने साथीहरूसँग चाहिँ झगडा हुँदैन, तर उनीहरूको र अर्को सर्कलको भनौँ न हुन्छ अलिअलि।
हामी रुममा पहिला बस्दाखेरि हामी 1 2 4जना बस्थ्यौँ, 4जना 3जनाको बोलचाल थिएन, मेरो मात्रै सबैसँग बोलचाल थियो।
ए अरू अरू
सुत्न चाहिँ सँगै सुत्ने, फेरि राति सुत्दाखेरि चाहिँ पुरै खुट्टा चढाएर सुतिरहेको छ, भोलि होइन बोलचाल छैन।
ला
अनि मैले कोअर्डिनेट गरिदिनु पर्थ्यो कि सबलाई।
होइन, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। अहिले मेरो भाइहरू गएका छन् है, 3-4 जना भाइहरू छन् मसँग त्यहाँ, हामी सँगै बस्छौँ अहिले। सुरुमा बस्दाखेरि सबजना ओहो दाइ म पकाउँछु, दाइ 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 हट्नु न म सफा गर्छु, दाइ तपाईँले पैसा तिर्नु पर्दैन है।
हजुर
त्यो अब रुम पनि सबैजना सँगै बसिसकेपछि त पैसा पनि थोरै लाग्ने भयो, भाडा पनि प्लस अब सबै कुरामा अब म दाइ भएको भएर चाहिँ सबै कुरा मैले पनि अलिकति यसो हेरिदिन सकेँ उनीहरूलाई, कामको विषय पढाइको विषयदेखि लिएर त्यहाँ यताउता बोल्दिनँ कतैतिर।
थोरै लाग्यो।
त्यो भएको भएर सब मिले सुरुमा है, मिल्ने। अन्त दाइ के जा अब खाना त है हप्तामा 5 दिन त मै पकाइदिन्छु भने जस्तो के होइन, पकाउने पनि एक हप्ता जस्तो पकाएँ, 2 हप्ता पनि पकाएँ।
पकाएँ पकाएँ
त्यसपछि त अनि कहाँ एउटा थाल उता छ है, एउटाले त भातभित्रै पकाउनु थालेछ है, अन्डाभित्र लगेर राख्दैछ ल, तेल रे, तेल र अन्डाभित्र रे।
है। अनि त्यो भित्र आफ्नो साबुन आफ्नो तेल छुट्टै, आफ्नो भाँडा छुट्टै, त्यो गऱ्यो
अब त्यो गर्न थालेछन्। ए एउटाले त्यो गर्यो, अर्कोले बिस्कुट लुकाएछ, बिस्कुट लुकाएर दराजमा।
दराजमा।
अनि त्यो अब त्यो हुन्छ कि अब त्यो
आफूले खाना भनेर ल्याएको बिस्कुट कहाँ सबलाई दिनु त?
होइन सुरुमा त अब बस्दाखेरि त त्यो सँगै गर्ने कुरा हुन्छ नि त, हरेक कुरा पैसा बाँडौँ पैसा फाटौँ, अन्त यो यो गरौँ, अनि कति खर्च हुन्छ डिभाइड गरौँ होइन, त्यस्तो कुराहरू। तर बिस्तारै बिस्तारै अब त्यही त हो नि, उनीहरूले नि अब पैसाको लोभ लाग्ने होला, अथवा उनीहरूको पनि त्यो जायज कुरा हुन्छ क्या, उनीहरूले भोक लागेको बेला खान नपाउने हुनसक्छ नि त है, उनीहरूलाई त्यो चित्त दुखिरहेको हुनसक्छ।
नपा हुनसक्छ।
सबैको आफ्नै बाध्यता हो क्या, ऊ उसको ठाउँमा राइट छ कि फेरि नमिल्यो भन्नाले उनीहरू सबै खराब होइन कि, ऊ उसको ठाउँमा राइट छ, ऊ उसकै ठाउँमा राइट छ, त्यस्तो हुन्छ। अनि त्यो बाहिरको ठाउँमा त्यही हो, त्यसरी मिलेर बस्दा खर्च कम हुन्छ भनेपछि चाहिँ कोअर्डिनेट गरेर केटाहरूले चाहिँ यसो म्यानेज गरेर बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भने सजिलो धेरै, बाहिरको ठाउँमा एकदम नै सजिलो हुन्छ है। अब एकजना बोल्नुपर्ने ठाउँमा दुईजना गएर बोलिदियो भने त्यो कुरा ट्याक्क मिल्छ, ट्याक्कै एकैचोटिमा मिल्छ होइन। तर कोही मान्छे एक्लै हिँडिरहेछ, एक्लै बसिरहेछ, एक्लै खाइरहेछ भने चाहिँ त्यो उस कमजोरै हुन्छ बाहिर, एकदम नै कमजोर हुन्छ। उसलाई बरु म त भन्छु सकेसम्म सपोर्ट गर्नुपर्छ। कोही नयाँ छ अनि काम छैन अथवा पैसा छैन अथवा कुनै दुःखमा परेछ भने नदेखाए जस्तो गर्नुहुन्न, सकेसम्म सहयोग गरिदिनुपर्छ बाहिर। बरु राखेर सम्झाउने, चित्त नबुझेको कुराहरू डाइरेक्ट कुराहरू गर्नुपर्छ। कम्युनिकेसन घट्नुहुन्न सँगै बस्दाखेरि, त्यही हुन्छ। कम्युनिकेसन ग्याप भयो भने पनि मिसअन्डरस्ट्यान्डिङहरू धेरै हुन्छ। अनि
मेरो एउटा भाइ थियो विदेश गएको, उसले चाहिँ के भन्थ्यो, दाइ विदेशमा यति गाह्रो छ नि, तपाईँ त्यहाँबाट सोच्न पनि सक्नुहुन्न।
हजुर
म यो विदेशमा आएर म कहाँ जानलाई कहाँबाट चढौँ, भाषा मिल्दैन, कसरी उनीहरूसँग कोअर्डिनेट गरौँ, मेरो सुन्दैन, आफ्नो मान्छे छैन, यहाँ त एकदम गाह्रो।
एकदम गाह्रो छ। यस्तो हुन्छ त, मैले भनेँ नि आफ्नो एक्सपिरियन्स हो होइन। मेरो भाइहरू पनि त्यस्तै। अब म त बरु 4-5 वर्ष 6 वर्ष
मान्छेलाई सोद्धा पनि बताइदिन्छ त त्यतातिर,
गाह्रो छ नि, के कसरी सोध्ने, कतिलाई त ल्याङ्ग्वेजै आउँदैन है, कोहीसँग पैसै हुँदैन।
के भनेर सोध्ने त। अनि मैले बल्ल फिल गरेँ, ओहो हो त, मलाई थाहा छैन यार कहाँबाट गाडी लागेर कहाँ जाने।
अनि हो त्यही भएर मैले भन्नु खोजेको चाहिँ स्टार्टिङ फेजमा चाहिँ हात समाइदिनुपर्छ त्यहाँ बसिरहेको मान्छेले, त्यहाँ बुझेको मान्छेले होइन, अलिकति मात्रै गाइड गरिदियो भने उनीहरूलाई धेरै सजिलो हुन्छ। मेरो भाइहरू जाने बित्तिकै भोलिपल्ट घुम्न निस्केछन्, ल्याङ्ग्वेज पनि आउँदैन, पैसा पनि छैन, बस कार्डसम्म नबनाइकन हिँडेको रहेछन्। हिँडेर खोइ कुन ठाउँमा पुग्छु भनेर, अब हाम्रो त्यहाँ एउटा सिजाङ मार्केट भन्छ होइन, त्यो सिजाङ नजिक जाने भनेर हिँडेको रे। हिँड्दा हिँड्दै अनि त्यसपछि बस स्टप आइपुग्यो अरे अचानक, अब है अचानक है थाहै छैन। अन्त ल यहाँ बस आउँछ भनेर बसेको अरे। अब बसले ढोका खोल्यो, रोक्यो, रोकेर ढोका खोलेपछि चढेपछि अब त्यहाँ कार्ड सो गर्नुपर्छ है, स्क्यान गर्नुपर्छ, कार्ड छैन केटाहरूसँग है, चढिसक्यो सबै सबै गइसक्यो।
छैन
अब लास्टको कार्ड राख भन्छ, कार्ड छैन।
छैन।
अब झारिदिन खोजिरहेको थियो अरे। अनि त्यहाँ एकजना पाकिस्तानी केटीले चाहिँ ठ्याक्क थाहा पाएर नयाँ छ भनेर अन्त पे गरिदिएर उनीहरूसँग चाहिँ क्यास थियो, अनि क्यास चाहिँ लिएर त्यसरी हेल्प गरेर रहेछ। त्यसरी हुन्छ नि, सुरुवातमा त धेरै गाह्रो हुन्छ, मेन त ल्याङ्ग्वेज नजानेर गाह्रो, अन्त अब अलि 1-2 महिनापछि त काम भएन भने त गाह्रो, त्यसपछिको 6 महिनामा पढाइ बिग्रेपछि ट्युसन फीको गाह्रो है, त्यसपछिको 1 वर्षमा ऋण बढेर गाह्रो। हेर्नु है गाह्रो त पाइला पाइलामा छ नि, पाइला पाइलामा छ।
है
सबै कुरा भन्न कहाँ सकिन्छ र, सबै कुरा भनेर बुझ्दा पनि बुझ्दैन सबैले, र बुझाउनु जरुरत पनि छैन जस्तो लाग्छ, किनभने जो छ त्यसैले बुझेको छ कि, जो उहाँ छ त्यसैले जति बुझ्यो बुझ्यो, त्यही एक्सपिरियन्स। त्यही भएर पनि अब उता सानै कुरा हुन्छ तर यहाँ धेरै हल्ला फैलिसकेको हुन्छ होइन, तर उताको ठुलो कुरा यहाँ आइपुगेको हुन्न कि।
नयाँ नयाँ प्रोजेक्टहरूको के छ साथी होइन? अब कोरियाबाट झ्याप्प पैसा कमाएर आएर टक्क लगानी गीतमा त गर्ने सोच होला या गरेको पनि होला, के छ अब?
सोच त त्यस्तै नै थियो, तर सबै सोचेको कुराहरू पुरा हुँदैन, जिन्दगी हो नि त होइन।
के छ नयाँ प्रोजेक्ट, नयाँ गीत आउनेवाला सुनाउन सकिन्छ कि बन्दैछ कि के छ अबको लक्ष्य गीतको?
गीत त्यही हो, अब योचोटि नै मैले डेब्यू गर्न लागेको भनौँ। अब त्यो डेब्यू भनेर त्यति ठुलो त उस त केही पनि छैन, तर गीत फर्स्ट सङै भर्खरै निस्किँदैछ मेरो, अफिसियल भर्खर निस्किँदैछ।
अफिसियल
कामहरू हुँदैछ, भोकलको काम भइसक्यो, अब अरू चिजहरू सबै फाइनलाइज हुन बाँकी छ। म बाहिर गइसकेपछि चाहिँ अब त्यो केही समय लाग्ने छ यहाँ, अनि त्यसपछि हुन्छ।
भिडियो चाहिँ
भिडियो अहिले आउँदैन, भिडियो अडियो मात्रै आउँछ।
अडियो मात्रै?
सोध्दैन नि।
साथीको गीतहरू त मैले धेरै सुनिरहेको हुन्छु होइन, साथीलाई चाहिँ कस्तो खालको गीत मनपर्छ, कस्तो जनरको, कसको बेसिकली गीत मनपर्छ?
हजुर।
अब साथीले त सबै प्रायः सबै गीत गाइरह होइन, जुन नयाँ आयो त्यही साथीको मुखबाट मैले सुनिरहेको हुन्छु गीत, टिकटकमा आइरहेको हुन्छ, म त फलोवर्स पनि, म त फ्यान पनि हो।
त्यस्तै। Thank you.
कस्तो मनपर्छ र अहिले आउने भनेको आउन लागेको गीत चाहिँ कस्तो खालको गीत हो, एकचोटि सुन्न पाए हुन्थ्यो।
म चाहिँ अब प्राय गीत चाहिँ अब पहिलेदेखि सुन्ने चाहिँ उदित सरको है, अनि स्वरूप सर, शिव सर होइन, उहाँहरूको, दिपक लिम्बू सर उहाँहरूको। अनि अहिले पछिल्लो समयमा चाहिँ भनौँ न ट्रेन्डमै जाने त हो नि सबैजना है। मलाई प्लस ट्रेन्ड प्लस उहाँको क्वालिटी पनि एकदमै मन परेको चाहिँ सुजन चापागाई, एकदम नै मनपर्छ उहाँको भोइस है। अनि अझै पनि हुनुहुन्छ धेरै स्रष्टाहरू जसले धेरै राम्रो राम्रो पनि गरिरहनु भएको छ, तर मैले अझै धेरै बढी फोकस गरेको मलाई चाहिँ नोटिस भएको चाहिँ उहाँको स्किल, उहाँको होइन हरेक कुराहरूले, त्यही भएर उहाँको चाहिँ गीतहरू धेरै फलो गर्छु। अझ भन्नुपर्दा उहाँको गीतमा भएको शब्दहरू है मलाई एकदम नै मनपर्ने गीतकार हुनुहुन्छ, शब्द लेख्ने हाम्रो लिरिसिस्ट आदरणीय हर्क साउद सर, उहाँको त एकदमै मार्मिक शब्दहरू हुन्छ, अन्त सबै गीतहरू चाहिँ सुजन दाइले गाउनुहुन्छ र।
मैले पनि हर्क दाईलाई, म पनि लिरिक्सहरू लेख्छु, दाई हजुर त मेरो मानव एउटा धरोहर हो दाई भनेर मैले दाई एकचोटि हजुर यहाँ आउनु पऱ्यो, म त हजुरको लिरिक्सको फ्यान हो हर्क दाई भनेर मैले दाईलाई फोन गरेको।
हजुर हो नि, हजुर
दाईले यो हप्ता होइन अर्को हप्तातिर मिलाउँ भाइ म आउँछु भन्नुभएको छ।
हजुर
म पनि हर्क दाईको एकदम ठुलो फ्यान हो। मैले कहिले दाई जस्तो लेख्ने होला म सोध्छु कि, म सपनामा हुन्छु कि कहिले म पुग्ने होला, मेरो सपना हो कि।
हो नि,
ओहो होइन, किन के अरे शब्द छ नि, किन माया बस्छ आफै दुख्नलाई, बा मलाई नै भनेर लेखे जस्तो त्यो मलाई त्यो फिल हुन्छ कि सबैलाई टच हुने।
उहाँले त किन माया बस्छ हो नि, एकदम भने जस्तो सबैलाई टच हुने कि, सबैलाई जसले नै गाउन मिल्ने गीतहरू के शब्दहरू
अनि ओहो अब के भने मलाई सबैभन्दा धेरै मनपर्ने र मेरो जीवनमा टच भएको र मलाई परेको पनि मेरै लागि लेखेको जस्तो गीत किन माया बस्छ आफै दुख्नलाई, म चाहिँ साथी तिम्रो मुखबाट सुन्न चाहन्छु, तिमीले चाहिँ मजाले गाइदिनु।
मिल्छ भने यो गीत अलिकति गुनगुनाइन्छ। ए हुन्छ हुन्छ, मलाई पनि पर्सनली यो गीत एकदमै धेरै मनपर्छ। अब एक त मेरो फेभरेट सिङ्गर सुजन चापागाई सर, अन्त लिरिसिस्ट हाम्रो आदरणीय हर्क साउद सर, उहाँको पनि एकदमै फ्यान। अनि यो गीत ठ्याक्कै अब आउनुभन्दा अगाडिदेखि फलो गरेँ कि मैले, अब भन्दा अचम्म लाग्छ होला होइन, त्यो हमिङ मात्र आएको थियो सुरुमा यो गीतको है, मलाई त्यहाँदेखि नै यो गीत त केही छ यसमा चाहिँ भन्ने जस्तो फिल भएको थियो।
हजुर
हालाकि अब यो भ्युजको हिसाबले अहिलेको यो ट्रेन्ड अथवा भाइरलको हिसाबले त धेरै भ्युज त अब युट्युबमा नहोला, तर पनि जति जति मिठो छ।
जाउँ न त, मलाई एकदम म सुन्न आतुर भइसकेँ किन माया बस्छ आफै दुख्नलाई। साँच्चै माया चाहिँ दुख्नलाई नै बस्दो रहेछ होइन।
हो हो हो,
मायाले चाहिँ माया बसिसकेपछि त्यो माया मिल्यो भने त ठिकै छ, त्यो माया मिलेन भने चाहिँ साह्रै गाह्रो हुँदो रहेछ, साह्रै रुवाउँदो रहेछ, साह्रै दुखाउँदो रहेछ के।
हामीले चाहिँ
त्यो पीडा मैले पनि भोगेको भएर मलाई नै लेखेको होला हर्क दाइले, मेरै लागि लेखेको जस्तो गीत भएको छ कि मेरो लागि पनि।
दुखाउँछ है।
म त्यो सुन्न चाहन्छु। ल छिटो साथी।
हुन्छ हुन्छ।
जाँदा माया हाँस्दै जानु ल, खुसी सबै सँगाली लानु ल, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साँचुला। किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई, मै गली गएँ मै ढली गएँ नि, एक्लै भए नि। गम पनि पम नि पम ग।
वाह साथी वाह, खतरा खतरा खतरा, एकदम मलाई गर्व लाग्छ कि तिमी मेरो साथी हो होइन।
Thank you. Thank you. Thank you so much.
तिमीलाई भेटेँ, म पनि खुसी छु कि मैले साथीलाई भेटेँ,
मलाई पनि एकदमै धेरै खुसी लागेको छ।
खुसी लागेको छ।
हजुर।
मैले पनि साथीको पहिलो पोडकास्ट, पहिलो इन्टरभ्यू जे भनौँ न, मैले साथीको गर्न पाएँ।
हो नि, हो नि, हजुर।
मेरो लागि, मेरो जीवनमा पनि यो चाहिँ एउटा राम्रो कुरा होला, मेरो लागि राम्रो पक्ष होला, मेरो लागि पनि एउटा उचाइ होला होइन।
मेरो लागि त झन् मेरो फर्स्ट पोडकास्ट मेरो। अनि हो नि।
त्यो पनि म सोध्छु कि यति पोजिटिभ मान्छे,
Thank you,
गीत त साथी तिमीले मन जित्यौ, एउटै मन कतिचोटि जित्छ साथी राम्रो गीत गाएर होइन।
thank you. होइन होइन, thank you.
त्यही हो, कति उतार चढाव, हाँसो रोदन सबै थोक हुन्छ। फ्यामिली, परिवार, आफ्नो बालपनका साथी, आफ्नो गाउँ ठाउँ, त्यो निकै प्यारो हुन्छ नि।
एकदम एकदम।
त्यो चिजलाई चाहिँ साथी तिमीले कसरी सम्झिन चाहन्छौ?
मैले चाहिँ अब पर्सनली मेरो अनुभवहरूमा चाहिँ मैले म्याक्सिमम् पोजिटिभ साथीहरू भेटेँ है। अब कोही गरिब थियो होलान्, कोही पिछडिएका पनि थिए होलान्। अब नेपालमा त अब कास्ट सिस्टमहरू अलिक धेरै छ। मसँग चाहिँ हरेक कास्टको साथीहरू छन् कि खासमा भन्नुपर्दा है। धेरै क्लोज छैनन्, तर साथीहरू चाहिँ मेरो जति पनि छन् टाढै भए पनि सबै जात जाति भाषा धर्म सबै भएका। अन्त मलाई त्यही भएर पनि एकदमै खुसी लाग्छ कि मैले धेरै एक्सपिरियन्सहरू गर्न पाएँ, धेरै साथीहरूले माया दिए, सपोर्ट गरे। अनि प्लस मेरो सपोर्टिङमा त मलाई एकदमै मैले सम्झिरहने भनेको त मेरो टिचरहरू जहिले पनि प्रोत्साहन गर्ने, जहिले पनि अघि बढ तैँले गर्नैपर्छ हेर, कसैले त उदित नारायण जाओस् त भन्ने नि, कसैले है त दोस्रो रामकृष्ण ढकाल हो कि क्या हो भन्ने नि, ल आयो है हाम्रो हिरो आयो है कोही स्टार भन्ने। अब कसैले एकदमै धेरै म्याक्सिमम् चाहिँ पोजिटिभ सपोर्ट पाएँ भनौँ न। उहाँहरूको लागि पनि खासमा मैले एउटा गीत ल्याउँदैछु होइन, सबैको मायालाई एउटा गीतमा समेट्न खोजिरहेको छु होइन। उहाँहरूलाई thank you भन्दै होइन, कुनै गीतको मार्फतबाट
सुनिहालौँ चाँडो, म एकदम आतुर छु साथी तिम्रो गीत सुन्नलाई।
गीतबाट चाहिँ भन्न खोजेको खासमा मैले अब फर्स्ट सङ नै मेरो सबै माया गर्ने मान्छेहरूको लागि डेडिकेट हो है। म जहाँ भए पनि मलाई माया गर्ने मान्छेहरूलाई चाहिँ सम्झिरहन्छु, माया छ भन्न खोजेको है गीतले चाहिँ। म हुन्छु त्यहाँ, तिमी हुन्छौ जहाँ, तिमी बिना त म जाउँ लाएर कहाँ। म हुन्छु त्यहाँ, तिमी हुन्छौ जहाँ, तिमी बिना त म जाउँ लाएर कहाँ। तिम्रो खुसी मेरो घर, तिम्रो साथ मेरो भर ओ छातीभित्र मुटु मेरो, सरी, छातीभित्र मुटु एउटा, मुटुभित्र तिमी एउटा। छातीभित्र मुटु एउटा, मुटुभित्र तिमी एउटा, तिमीलाई भेटेपछि भुलिदिन्छु संसारका सारा देउता, भुलिदिन्छु संसारका सारा देउता।
वाह वाह वाह, निकै राम्रो, एकदम।
Thank you, thank you so much.
यति राम्रो शब्द कसले लेख्नु भएको?
यो मेरो फेभरेट लिरिसिस्ट आदरणीय हर्क साउद सरको।
छातीभित्र मुटु एउटा, मुटुभित्र तिमी एउटा। वाह वाह, यो लाइनले मलाई छोयो।
एकदमै राम्रो छ।
र यो गीतको सङ्गीत कसले गर्नुभएको?
सङ्गीत कल्याण सिंह सरले गर्नुभएको, एकदम नै मनपर्ने सङ्गीतकार हुनुहुन्छ उहाँ। एकदम नै हरेक चिजलाई पर्फेक्सनको साथ निकाल्न होइन एकदमै खोज्नुहुन्छ अनि एकदमै मनपर्छ उहाँको हरेक चिजहरूले पोलिस गर्न खोज्नुहुन्छ गीतलाई, शब्दलाई, अनि अर्कै बनाइदिनुहुन्छ। गीतमा आउनुपर्ने त्यो चार्म, ब्राइटनेस सबै निकालिदिनुहुन्छ।
साथी तिमीले आएर गीत यो अहिले मलाई छातीभित्र मुटु एउटा, मुटुभित्र तिमी एउटा भन्ने लिरिक्स एकदम मन छुने लिरिक्स मैले सुने। यो लिरिक्स कसले लेखेको र यो लिरिक्स लेख्ने मान्छेसँग कसरी जोडियौ तिमी?
लिरिसिस्ट त मेरो एकदम नै रेस्पेक्टेड सर हर्क साउद सरले लेख्नुभएको।
अनि हर्क दाईसँग कसरी जोड्यौ त?
उहाँ चाहिँ हर्क सरसँग म कसरी जोडिएँ भने म त पहिल्यैदेखि ग्रेट फलोवर हो उहाँको है। सुजन चापागाईज्यूको हरेक गीतहरूले मलाई छुन्छ, उहाँको गीतहरूमा भएको शब्द सबै हर्क सरको हो है। उहाँले चाहिँ अनि उहाँलाई फलो गर्दै थिएँ, गर्दै थिएँ, मलाई यहाँ आएर गर्नु पनि एकदमै इच्छा थियो, उहाँहरूलाई भेट्ने त अब ड्रिम नै थियो। मलाई चाहिँ एक टिकटकहरूमा धेरै म्यासेज कलहरू के अरे म्यासेजहरू आइरहेको हुन्छ। त्यसमध्येमा किरण सिंह थापा भन्ने दाई हुनुहुन्छ मेरो एकजना। उहाँ दाइले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गरेर नेपाल आउनै पर्छ, तिमीले केही गर्नै पर्छ म्युजिकमा, तिमी चाहिँ यहाँ म्युजिकलाई चाहिने मान्छे हो, आएको बेलामा मलाई चाहिँ इन्फर्म गर, हामी केही गर्नुपर्छ है भन्ने हिसाबले कुरा गर्नुहुन्थ्यो। र म उहाँकै स्टुडियो छ उहाँको, स्टुडियोमा गएर कुराहरू गर्दा भेट्दा गर्दा संजोगवश लक्किली हर्क सरसँग एकदमै क्लोज हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। अन्त मेरो भाग्य भनौँ न, अनि ठ्याक्कै हर्क सरसँगै लिरिक्स लिने निर्णय गरियो, भेटघाट भयो। भेटघाट हुँदा म तर्सिएँ, आत्तिएँ, नर्भस भएँ, अनेक भयो म त होइन। तर उहाँ चाहिँ एकदमै शालीन, भला आदमी, अब मेबी सबै गीतकार कविहरू त्यस्तै नै हुन्छन् होला है। मैले चाहिँ फर्स्ट टाइम भेटेको, उहाँ एकदम नै गुड लाग्यो। उहाँको शब्दहरू नै गाउनु थियो, मलाई ड्रिम थियो, फर्स्टमै त्यो सक्सेस भयो, एउटा सानो सफलता पाए जस्तो फिल भएको छ।
हर्क दाईलाई भेटेर तिमीले एउटा चिज माग्नुपर्ने थियो कि
के चाहिँ
त्यति राम्रो राम्रो गीत लेख्ने कलम कहाँ पाइन्छ दाई,
हो नि,
त्यो कलम मलाई दिनु दाई भनेर भन्नु पर्थ्यो कि।
ओहो त्यस्तो त
त्यति राम्रो राम्रो शब्द कोर्ने कलम कहाँ पाइन्छ होला? हर्क दाईले कहीँबाट लुकाएर आफूलाई त्यो राख्नु भएको छ, त्यो कलम राख्नु भएको छ होइन है।
त्यो मुटुमै हुन्छ त्यस्तो कलम चाहिँ, मुटुमै हुन्छ, मुटुमै हुन्छ, नत्र सकिन्न। उहाँको त्यो शब्दहरू नै कति डिप र कति सिम्पल, फेरि सिम्पल शब्दमा कति डिप मिनिङ छ। म त्यही कुरामा मान्छेहरू धेरै घुमाएर डिप कुराहरू लेख्छन् होइन, उहाँले सरल लेखिदिनुहुन्छ तर त्यो डिप भइदिन्छ कि, म त्यो कुरा अचम्म लाग्छ। अनि त्यही भएर पनि फ्यान हो म उहाँको, युनिकनेस नै त्यही हो उहाँको, एकदम नै बवाल गर्नुहुन्छ जे गर्नुहुन्छ।
हर्क दाईले त बाबाले, म पनि हर्क दाईको ठुलो फ्यान हो।
हजुर
हर्क दाईलाई चाहिँ, हर्क दाईले गीत दिनुभयो तपाईँलाई,
हजुर,
के भन्न चाहनुहुन्छ हर्क दाईलाई?
म त त्यो त मेरो लागि भनौँ न एउटा ठुलो सफलता हो कि यो। म त जति thank you भने पनि पुग्दैन जस्तो लाग्छ है।
कोही कोही गीतकार चाहिँ नयाँ मान्छेलाई के गीत दिनु भन्ने खाले पनि हुन्छ नि।
Thank you so much. हुन्छन् हुन्छन्।
तर
मेबी उहाँले पनि केही न केही पोटेन्सियल देख्नुभयो ममा, अथवा म मेरो लगाव भनौँ है, मैले चाहिँ उहाँलाई जति जान्ने मौका पाएँ, मेबी उहाँसँग फर्स्ट इन्टरेक्सनमै उहाँले ल गर्छ जस्तो छ केटोले भन्ने जस्तो भयो कि, अथवा गरिदिउँ न त राम्रो पो भइहाल्छ कि भन्ने पनि सोच्नुभयो होला, अथवा अब उहाँले के सोच्नुभयो त थाहा भएन। तर म चाहिँ धेरै खुसी छु, म चाहिँ लक्की फिल गर्छु, एकदम नै ब्लेस्ड फिल गर्छु कि उहाँको शब्दहरूमा मैले गुनगुनाउन गाउन पाइरहेको छु फर्स्ट सङमै।
तपाईँलाई अहिलेसम्मकै सबैभन्दा धेरै मनपर्ने एउटा यो गीत चाहिँ मेरो जिन्दगीको सबैभन्दा प्यारो गीत हो भन्ने कुनै छ त्यस्तो एउटा खास हुन्छ नि, त्यो एउटा गीत म सुन्न चाहन्छु।
हजुर। हुन्छ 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 हुन्छ। मैले अब यस्तो गीतहरू त फेरि कस्तो हुँदो रहेछ भने एज अनुसार चेन्ज हुँदै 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 पनि आउने रहेछ। म चाहिँ सानैदेखि गाउने भएको भएर त्यतिखेर फेभरेट सङहरू धेरै छोड्दै छोड्दै भनौँ न गाउँदै गाउँदै प्लस अब अर्कोलाई पनि समाउँदै समाउँदै आइयो, त्यस्तो धेरै भए। तर अब
तर एउटा कुरामा नरिसाउनु है, के कुरामा भने नि अब हामी त साथी साथी हो भने त मैले तपाईँ तपाईँ पनि भने तिमी पनि भने नरिसाउनु है, किनभने अब हामी साथी भाइको नाता कहिले तपाईँ भने कहिले तिमी भने कहिले साथी भने,
हजुर हजुर, केही फरक पर्दैन, ए केही फरक पर्दैन। हुन्छ, साथी नै भए पनि दाजुभाइ नै भए पनि मलाई चाहिँ के लाग्छ भने, हजुर, मलाई चाहिँ के लाग्छ भने सम्बन्धमा माया हुनुपर्छ है, सम्मान हुनुपर्छ। बोलीचालीमा जे भयो भने फरक पर्दैन, मनमा माया, व्यवहारमा माया भयो भने है। मसँग धेरै साथी, दुई तिनजना चाहिँ धेरै साथीहरू छन्, दुई तिनजना यस्तो छन् कि 2-3 महिना नबोल्दा पनि केही फरक पर्दैन, फेरि कल हुँदा त्यही एट्याचमेन्ट हुन्छ कि, त्यस्तो साथीहरू छन् कि मसँग। अनि तँ पनि भनिन्छ, तिमी पनि भनिन्छ, फरक पर्दैन, केही फरक पर्दैन, केही पनि फरक पर्दैन।
मैले पनि त्यही भने है तिमीलाई साथी होइन।
हामी अझै काम गर्न पाऊँ होइन, अथवा हाम्रो इन्ट्रेक्सन भइरहोस्, त्यही नै ठुलो कुरा हो कि। तिमी तपाईँले फरक पर्दैन, हाम्रो व्यवहार
हामी त अब गीत सङ्गीतसँग पनि जोडियौँ।
हो नि।
मेरो भर्खरै मैले लेखेको गीतको म्युजिक भिडियो पनि साथीले हेऱ्यो होला, कस्तो लाग्यो?
हजुर, हो, एकदम नै मन पऱ्यो मलाई त एकदमै। समय र त्यो परिस्थिति सबै मिलोस्, हामीले गर्न पाऊँ सँगै, म त त्यही एक्सपेक्ट गर्छु, त्यही प्रे गर्छु।
गर्ने गर्ने स्योर, मलाई पनि मेरो पनि इच्छा छ मेरो लिरिक्स साथीको आवाजमा गुन्जियोस्,
मलाई त, म त गर्छु नै, मलाई नै हुन्छ। स्योर स्योर भइहाल्छ, स्योर हुन्छ, भइहाल्छ।
म पनि त्यसमा खुसी हुन्छु। अनि अघिको गीत अघि
मैले चाहिँ अब मिल्छ कि मिल्दैन हिन्दी गीत गाउन चाहेँ एउटा है।
मिल्छ मिल्छ मिल्छ, किन
मलाई चाहिँ इन्डियाबाट चाहिँ एकदम नै मनपर्ने सिङ्गरमा पर्नुहुन्छ, हुन त धेरैलाई मनपर्छ, अरिजित सिंह सर। उहाँ चाहिँ one of my favourite singer, हरेक किसिमको मल्टी ट्यालेन्टेड मान्छे हो होइन, हरेक किसिमको गीत गाउन सक्ने मान्छे। त्यो भएर उहाँको चाहिँ एउटा गीत मलाई भनौँ न 7-8 वर्षै भयो होला, त्यो गीतलाई स्किप त्यो गीतलाई कभर गर्न सकेन अरू गीतहरूले जस्तो लाग्छ, त्यो गीतलाई चाहिँ हटाउन सकेन। मैले धेरै गीतहरू चेन्ज गर्दै गर्दै आएँ मनपर्ने फेभरेट भनेर, अनि त्यो गीत चाहिँ सदाबहार रह्यो मेरो।
कुन हो त्यो गीत?
फेभरेट भन्ने बित्तिकै ठ्याक्कै नाम आउने कि मलाई चाहिँ त्यो आयात भन्ने गीत छ एउटा है।
ल
अब गाउन चाहिँ सक्छु सक्दिनँ तर
कोसिस त हो नि।
तुझे याद कर लिया है, तुझे याद कर लिया है, आयात की तरह कायम तू हो गई है, कायम तू हो गई है, रिवायात की तरह तुझे याद कर लिया है। मरने तलक रहेगी, मरने तलक रहेगी तू आदत की तरह, तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है, आयात की तरह।
यस्तो मिठो गाउने मान्छे विदेश गएर गीत गाइरहँदा, सङ्गीतमा आइरहँदाखेरि गीत सङ्गीतमा चाहिँ कतिको भविष्य देखेको छौ तिमीले? अनि गीत सङ्गीतमा भविष्य नदेखेर विदेश गएको हो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, धेरै कुरा भयो बिचमा। अब गीत सङ्गीतमा छ नि भविष्य छ, गर्ने मान्छेलाई छ है, ढिलो होला तर हुन्छ।
अनि गीत सङ्गीतमा भविष्य छ भन्ने, अनि फेरि कोरियातिर लाग्ने,
त्यो त यस्तो हो नि त, गीत सङ्गीत पनि एडभान्स भइसकेको छ अहिले है। नर्मल्ली गीतहरू गर्न पनि धेरै खर्च लाग्छ, नर्मल्ली मान्छेलाई ठाउँमा पुग्न खर्च लाग्छ, पैसा पावर बिना केही पनि छैन होइन त। कि त पावर चाहिन्थ्यो कि पैसा चाहिन्थ्यो, अब त्यो दुइटै थिएन त्यतिखेर। अहिले त एटलिस्ट एउटा सानो गीत गर्छु नि भन्न त सक्ने भइरहेछ नि त। त्यतिको लागि मात्रै हो, धेरै केही होइन। विदेश जानु नै पर्ने भन्ने पनि थिएन, तर गयो भने बेटर हुन्छ जस्तो लागेर गएको पनि हो।
नेपालमै फर्केर नेपालमै आएर सङ्गीतमै अझै सङ्घर्ष गरौँ भन्ने छैन?
छ नि, गर्ने, अभियसली गर्ने हो।
अनि गर्ने भन्ने, अनि फेरि भोलिको फ्लाइट छ भन्ने।
होइन यस्तो छ, होइन यस्तो छ, होइन त्यो कुरा छँदैछ कि, तर मेरो पढाइ पनि त चलिरहेछ नि त। मेरो पढाइ मास्टर्सको लास्ट सेमेस्टरमा छु म। पढाइ सकिसकेपछि अभियसली म केही समय लाग्ला, तर म अभियसली फर्केर नेपाल नै आउने हो। अथवा नेपालै आइनँ भने पनि कोरिया अथवा अरू ठाउँमा बस्यो भने पनि म्युजिकमै लाग्ने हो। म थोरै पढाइ बाँकी छ। पढाइ भन्नाले म अब पढेरै चाहिँ खत्रै गर्छु भन्ने त्यो होइन कि, एटलिस्ट एउटा सर्टिफिकेट, सर्टेन लेभलको सर्टिफिकेट भयो भने त अब कति पढाएछ फलानुले भन्ने त भन्न त पाइन्छ नि त, एटलिस्ट बाबुआमालाई त्यो शिर ठाडो बनाउनको निम्ति होइन। त्यतिको लागि मात्रै पढायो जस्तो लाग्छ मलाई चाहिँ, किनभने जिन्दगी अलिअलि बुझिसकियो, अब आफ्नो सपना कता हो, जानुपर्ने कता हो थाहा पाइसकियो होइन त। अब गर्ने त म्युजिकमै हो।
कहिलेकाहीँ चाहिँ हुन्छ नि, म आफ्नो बेकार, म आफ्नो सपना एकतिर छ, म एकतिर काम गरिरहेको छु भन्ने फिल हुँदैन?
हुन्छ नि, धेरै हुन्छ, कहिलेकाहीँ हुँदैन त्यो, धेरै हुन्छ, प्राय हुन्छ, भइरहन्छ त्यस्तो। झन् मलाई त के लाग्छ भने अब सानैदेखि पनि गीत गाउने भएको भएर होला, धेरैले भन्नुहुन्थ्यो कि भगवान्को गिफ्ट, गड गिफ्ट हो, यसलाई त माझ्नै पर्छ, यसलाई त अगाडि बढाउनै पर्छ भन्ने त्यो हुन्छ नि त कन्सेप्टमा। कतिपय मान्छे इन्ट्रेस्टले पनि लाग्छन् र गर्छन् पनि राम्रो, तर कतिलाई चाहिँ अब गड गिफ्ट हुँदो रहेछ। मलाई चाहिँ जति छ गड गिफ्ट नै हो, अहिलेसम्म सिक्या नै छैन है, तर सिक्नु रहर छ, गर्नु मन छ, भविष्य त्यही हो पनि थाहा छ होइन, तर काम फरक भइरहेछ त्यहाँ है। बाहिर पुगिसक्यो, के स्किल भएको मान्छे के काम गरिरहेछ हेर्नु है।
बाहिर गर्ने काम चाहिँ के हो साथी तिमीले?
मेरो अब यस्तो हुन्छ कि स्टुडेन्टहरूको काम यही भनेर फिक्स हुन्न कहिले पनि।
जस्तै
जस्तो अब रेस्टुरेन्टमा कहिलेकाहीँ वेटरको कामहरू हुन्छ।
हो, रेस्टुरेन्टमा वेटरको काम गरिरहँदाखेरि मेरो सपना यो हो त, म मेरो भविष्य यो यही हो त, अरूलाई खाना सर्भ गर्ने, त्यो पनि आफ्नो काम हो, त्यो पनि एउटा रेस्पेक्टेबल काम हो।
होइन होइन, त्यो धेरै आयो। अनि होइन होइन, हो हो,
तर तिम्रो प्यासन त त्यो होइन नि,
होइन होइन, प्यासन होइन, सपना होइन, होइन,
सपना होइन। म रङ बाटोमा छु कि क्या हो, म यहाँबाट छोडेर जानुपर्छ कि क्या हो, म मेरो सपना खोज्न कहाँ आएँ म भन्ने त्यो फिल हुँदैन?
यस्तो भयो। फिल हुन्छ, फिल हुन्छ, मन बाँध्ने हो कि, मन बाँध्ने हो। मैले चाहिँ जति बुझेको छु मेरो अनुभव अनुसार चाहिँ हरेक चाहेको कुरा पाइन्छ नै, अथवा आज चाहेछ आजै पाइन्छ भन्ने चाहिँ हुँदैन रहेछ। जिन्दगी भनेको त्यही नै हो होइन। अब सोचेको कुरा फ्याट्ट भइहाल्दैन, अथवा नसोचेको कुरा फ्याट्ट भइदिन्छ, त्यो नै हो जिन्दगी, अनुभव नै अनुभव हो जिन्दगी होइन। अब अनि मलाई चाहिँ के लाग्छ भने यदि यो बाटो जाँदा म ढुक्क भएर त्यो ठाउँमा गएर बस्न सक्छु भने म त्यही बाटो जान्छु क्या। म अहिले गएर आत्तिएर त्यो ठाउँमा पुगेँ र त्यो ठाउँै बिग्रियो है, ठाउँै बिग्रियो, त्यहाँबाट अगाडिको बाटै भेटिनँ मैले है, म त्यहाँ सस्टेनै हुन सकिनँ भने त म अहिले हिँडेर काम छैन नि त त्यो बाटो, म बरु घुमेरै जान्छु नि, त्यही ठाउँमा त पुग्ने हो, घुमेरै जान्छु, बरु समय लाग्ला, भाग्यमा छ भने यो सर्ट बाटो गयो भने पुगिन्न होइन त, भाग्यमा छैन भने छ भने तपाईँ लङ बाटो गए पनि पुग्नु त्यही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
छैन भने
सपना छँदैछ, मेहनत जारी छ, अलिकति समय दिन चाहिँ नपाएको अनेस्टली, यो गल्ती पनि हो।
मैले अझै समय दिएको भए हुन्छ नि, मैले अझै यसमा मिहिनेत गरेको भए, सिकेको भए म धेरै माथि हुन्थेँ होला, म यहाँ यसरी आएर विदेशमा काम गर्नु पर्थेन होला।
हुन्थ्यो होला।
त्यो सही।
भनेर त्यो मन एकदम गाँठो परेको, कहिलेकाहीँ एकदम रुनै मन लागेको, आँसु नै झरेको, त्यस्तो केही त्यस्तो सिचुएसनहरू छ कि छैन?
आँसु नै झऱ्यो,
घर सम्झेर, आफ्नो भविष्य सम्झेर
आँसु नै झरेको भन्दा पनि एकदमै टच भएको पलहरू छ।
पलहरू।
किनभने म उतै हुँदा पनि कम्पिटिसनहरू गरिराख्ने, अनि त्यसपछि जित्ने पनि कति कतिमा अब हारियो पनि, र तपाईँको 15 सेकेन्ड 1 मिनटको भिडियोहरू बनाएर गीत गाएर, भिडियोको लागि मात्रै गीत गाएर भनौँ, अथवा सामाजिक सञ्जालको लागि मात्रै गीत गाएर, अथवा कुनै कम्पिटिसन जित्नको लागि मात्रै गीत गाएर 15-20 घन्टा काम, 15-16 घन्टा भनौँ, कहिलेकाहीँ 20 पनि गरिन्छ काम होइन, 8-10 घन्टा 15-20 घन्टा नै काम हुन्छ। अब त्यस्तो काम गरेर अनि कहिलेकाहीँ यसो फाटाफुट्टो मात्रै गीत गाएर पनि कुनै कम्पिटिसन जितिरहेको छ आफूले, कुनै ठाउँमा पुगिरहेको छ, अझै मान्छेले मन पराइरहेको छ भनेपछि त त्यो मान्छे त राम्रोसँग सिक्ने हो, प्लेटफर्म पाउने हो, कसैको राम्रो सपोर्ट पाउने हो, 1-2 वर्ष मजाले सिक्न भिज्न पाउने हो भने त गर्न सक्छु भन्ने त अभियसली लाग्छ नि, कन्फिडेन्ट त त्यत्तिकै हुन्छ। त्यो त्यति बेलै हो मन बाँध्ने मैले चाहिँ होइन, एउटा टाइम चाहिँ आउँछ, म यसरी सिक्छु कि यसरी गाउँछु कि केही न केही चाहिँ हुन्छ। त्यो चाहिँ मलाई लाग्छ।
कति मान्छेहरूले आफ्नो ट्यालेन्ट के हो पनि थाहा पाइरहेका हुँदैनन् कि। कति मान्छेहरू म के गर्ने नै अन्यलमा हुन्छन्, म के सिक्ने के बन्ने
हो, धेरै हुन्छन्। कति मान्छे होइन, धेरै मान्छे हुन्छन्।
अन्यलमै हुन्छन्।
धेरै छन्।
धेरै मान्छेहरू मानौँ अन्यलमै हुन्छन्।
हजुर,
तर साथी तिमीलाई त थाहा छ नि, म यसको लागि जन्मेको हो, ममा यो ट्यालेन्ट छ, मैले यो कुरा निखार्नुपर्छ, त्यो थाहा हुँदा हुँदै पनि आफू पन्छिदिने त,
मलाई थाहा छ। पन्छेको होइन,
त्यसलाई लेस प्रायोरिटीमा राख्ने त, जे आफूसँग छ त्यसलाई मोस्ट प्रायोरिटी दिने होइन र।
अलि। अनि यस्तो कुराहरू चाहिँ फेरि मैले भर्खरै बुझ्न थालेँ कि भयो भनौँ, भर्खर त नभनौँ, 1-2 वर्ष बल्ल हुन थालेँ मैले बढी सोचेको आफ्नो बारेमा। नत्र भए चाहिँ मैले भनेँ नि अगाडि पनि, म मेन भनेको फ्यामिली नै ओरिएन्टेड मान्छे हो कि। फ्यामिली फ्यामिली फ्यामिली, मेरो मम्मी, मेरो बाबा, मेरो भाइ बहिनी, बस त्यति। अनि त्यसपछि बल्ल म भन्ने हुन्थ्यो। अनि अब चाहिँ बिस्तारै होइन, म नै सुरुमा हो। अब चाहिँ अहिलेसम्म ठिक थियो, राम्रो भयो, ओके ठिक छ, एटलिस्ट स्टेबल छ, सबै कुराहरू ठिक छ, ओके। अब चाहिँ म को हो, मेरो सपना के हो, मलाई कहाँ पुग्नु छ, मसँग के ट्यालेन्ट छ, अथवा मलाई के सिक्नु छ, के गर्नु छ भन्ने कुरा चाहिँ मैले पछिल्लो 1-2 वर्षमा चाहिँ अझै बढी आफूलाई फोकस गरेर पाएको कुरा हो। ल गर्नु छ, गर्छु पनि।
तिमीले गीत गाउन थालेको लगभग कति वर्ष भयो होला?
मलाई याद भएदेखि नै हो, मलाई याद भएदेखि म भनौँ न
लगभग 20-22 वर्ष भयो, लगभग 20, 21, 18-20 वर्ष भयो।
भयो हजुर।
18-20 वर्षदेखि गीत गाइरहेछ जो मान्छेले, अहिले 1-2 वर्ष भयो मैले आफूले आफूलाई चिनेको, मेरो आफूले आफूलाई आफ्नो सपना यो हो भनेर बल्ल ठम्म्याउन थालेको, त्यो मान्छेले भन्छ,
अब भन्दो रहेछ,
त्यस्तो पनि हुन्छ।
हुँदो रहेछ। परिस्थिति भने त मैले परिस्थिति जिम्मेवारीहरू अलिअलि बढी म त्यसमै अल्झिएँ कि, अल्झिएँ भनौँ अथवा टाइम स्पेन्ड गरेँ त्यता, केही कन्ट्रिब्युट गर्नुपर्ने थियो, त्यही नै भयो।
अब चाहिँ बढी फोकस कता हुन्छ त?
अब त फुल्ली फोकस हुन्छ नि,
म्युजिकमै हुन्छ।
फुल्ली फोकस हुन्छ। अनि गर्छु नै, सुरु गरिसकेको छु मैले, मलाई सुरु गर्न मात्र समय लागेको हो, मैले गर्छु, मलाई थाहा छ।
म्युजिक क्लासहरू लिने, हार्मोनियममा रियाजहरू गर्ने, यो स्वरलाई त अझै माझ्न जरुरी होला, यसलाई
हजुर, छ नि, छ छ
मानौँ सरगममा हिँडाउनु पर्ने होला, सारेगम कोमल र तीव्र स्वरमा हिँडाउनु पर्ने होला, रागहरूमा हिँडाउनु पर्ने होला, अनि पो माझिन्छ त स्वर, हो कि होइन भन्नु न।
छ, पर्छ, हो नि, हो हजुर।
जस्तै सुजन दाईको पनि त पहिला राम्रो थिएन नि, सुजन दाईलाई पनि त नेपाल आइडलबाट आउट हुनुभएको हो नि त सुजन दाई पनि त।
अब आउट पनि हुनुभएको
सुजन दाईले चाहिँ आफूलाई माझेर आफूमा भएको क्षमतालाई हार्मोनियमको त्यो स्वरमा सारेगममा आफूलाई हिँडाएर रागमा प्र्याक्टिस गरेर गुरु धारण गरेर त्यो प्र्याक्टिस गरेर पो आज सुजन दाईको त्यति मिठो सुनिन्छ त।
हो नि, हो नि, हो नि,
सुजन दाईले गाउँदाखेरि त कति इजिली गाएको जस्तो सुनिन्छ नि त।
हो नि। तर त्यहाँ उहाँको सङ्घर्ष छुट्टै छ, साधना छुट्टै छ, उहाँको कति समय कन्ट्रिब्युट गर्नुभएको छ, योगदान कति कति चाहिँ नि अन्डरग्राउन्ड हुनुभएको छ त्यस चिजको लागि, त्यो त्यहाँसम्म पुग्नको लागि।
जति सफ्टनेस भयो नारायण गोपालको स्वरमा हेर्नु हो, हाम्रो नारायण गोपाल सरको स्वरमा हेर्नु, भक्तराज सरको स्वरमा हेर्नु, यति कोमलता छ नि, कति इजिली गाएको जस्तो लाग्छ, तर आफूले गाउन खोज्यो त्यो सकिँदै सकिँदैन।
आफ्नोपन भनौँ न, आफ्नोपन हुनु पऱ्यो कि। हजुर। सकिन्न नि, कहाँ सक्नु उहाँहरूको त।
त्यही नै रहेछ क्या प्र्याक्टिस। गुलाम अलीले गाउँदाखेरि गाजलुती ठुला ठुला कति इजिली गाएको जस्तो लाग्छ भन्नु त।
हो नि, हो उहाँको त। अनि अब उहाँ त झन् स्पेसल्ली गुलाम अलीजीको तपाईँले कुरा गर्नु होइन, उहाँ त लेजेन्ड उस्ताद हुनुहुन्छ है। यो त एक त अरू देशको नागरिक होइन, बाहिर पाकिस्तानको हुनुहुन्छ नि होइन, पाकिस्तानबाट अब उहाँको भाषा छुट्टै छ है, उहाँको सिकाइ छुट्टै छ होला। नेपालमा आएर नि त्यति मिठो मिठो योगदान गर्नुभएको छ हेर्नुहोस् न होइन। भनेको त कलाकारलाई त अब जहाँ बसे पनि जहाँ जे गरे पनि त्यो फरक त पर्दैन होइन। साधना चाहिँ गर्नु पऱ्यो। अब सङ्गीतको भाषा एउटै, सबैले बुझ्ने, त्यो फिल सबैले गर्छन्। अब हामी किन इङ्ग्लिस गीतलाई पनि त्यति नै फिल गरिदिन्छौँ होइन। अब हाम्रै गीतहरू पनि धेरै राम्रो हुने हो भने अनि
रेशम फिरिरी कहाँ कहाँ विदेशमा खैरीहरूले रेशम फिरिरी भनिरहेको हुन्छ,
नाच्दैन। अब कति मजाले गाइदिरहेको हुन्छन् आजभोलि खैरेहरूको नि, विदेशीहरूको पनि देखिन्छ मुखबाट नेपाली सङ्गहरू गुन्जिएको होइन, टिकटक बनिरहेको।
टिकटक बनिरहेको।
अफ्रिकामा अफ्रिकन कालेहरू नाचिदिरहेको हुन्छन्,
सङ्गीतको कुनै भाषै हुँदैन रहेछ,
भाषै हुँदैन नि। बस त्यहाँ साधना चाहियो, फिल चाहियो होइन।
फिलिङ,
साधना शब्दले त के फरक पार्छ र, मिठास हो नि।
शब्द जेसुकै होस् सङ्गीतमा त्यो धुन हुन्छ नि। जस्तै हामीसँग त बाँसुरी, मादल, सारङ्गी, हाम्रो लोकबाजाहरू पनि कति छ नि त।
हजुर
हाम्रो नेपाल चाहिँ सङ्गीतको सबैभन्दा धनी देश जस्तो लाग्छ कि।
हो पनि।
नेपालमा चाहिँ जुन दोहोरी छ नि, त्यतिखेरै गाएर त्यतिखेरै फर्काइदिइहाल्ने होइन।
हजुर अनि यो कहाँ छ त अन्त?
अन्त कुनै देशमा छ त मिठो तुरुन्त शब्द रचेर तुरुन्त भाकासहित फर्काइदिइहाल्ने,
त्यो पनि यति मिठो मिठो तरिकाले। हजुर अझ अझ वाद्यवादक सहित अनि अनि लाइभ धेरै गाह्रो कुरो।
वाद्यवादनसहित लाइभ। बाहिर देशको मान्छेले गाउन सक्छ जस्तो लाग्दैन मलाई नेपाली बाहेक।
त्यही भएर त लेजेन्ड हुनुहुन्छ त हाम्रो राजु परियार सर होइन, लोकदोहोरी।
लोकदोहोरी, लोकगीत गाउने
अनि उहाँ सरहरू हुनुहुन्छ धेरै, एकदमै मनपर्छ लोकदोहोरीलाई त झन् ह्युज रेस्पेक्ट,
पछिल्लो समय आएर झन् लोकगीतले त धेरै ठुलो मार्केट लिएको छ।
धेरै ठुलो। अब पछिल्लो समय हाम्रो Khem sir, Khem Century sir, Prakash Sabut छुटाउनै नहुने नाम, उहाँको गीतहरूले झन् प्रकाश दुधराज उहाँहरू
प्रकाश दाई एकदम नेपालीपनमै पुर्याइदिनुहुन्छ उहाँहरूले।
हुनु पनि पर्छ। तर वास्तवमा यत्तिको हाइप आउनै पर्छ। लोकदोहोरी नै हाम्रो मौलिकता हो खासमा चाहिँ। प्लस यो आधुनिक गीतहरूले पनि नेपालीपनहरू झल्काइदियो भने, अनि तपाईँको मायाकै कुराहरूमा पनि आफ्नोपन होइन, नेपालीत्व आयो भने होइन, त्यो एकदमै राम्रो हो कि। ऱ्यापहरूमा पनि त आउन थालेछ आजभोलि, हिपहपहरूमा है, गर्नेहरूले राम्रो गरी पनि रहनु भएको, बिगार्नेले बिगारी पनि रहन्छन्। 100मा दुई चारजना त आइहाल्छन् नि अलिकति होइन।
आइहाल्छ आइहाल्छ।
त्यस्तो त मलाई चाहिँ एकदमै मनपर्छ।
अहिले त फेरि आधुनिकमा पनि लोक मिसाएर फ्युजन गर्ने चलन छ। हाम्रो सुजन दाईकै कति गीतहरू पनि त्यस्ता छन् भन्नु त।
हो नि हो नि। मैले चाहिँ यो अलि अलि हजुर
अहिले त यस्तो हुन थाल्यो, लोक मिसाइएन भने त्यो गीत गाह्रो छ चल्न।
गाह्रो छ गाह्रो छ गाह्रो छ।
जस्तै हाम्रो लोकगीत कहाँ कहाँसम्म पुगिरहेछ भन्ने रुकुम मैकोट भन्ने गीत त ग्लोबल ट्रेन्डिङमा पनि पर्न सफल भयो।
हो नि हो नि।
अनि कतिजनाले सुन्नुभयो होला,
53 नम्बरमा ट्रेन्डिङ। हजुर धेरैले नै धेरै नै। त्यो कति मिठो गीत।
नेपाली लोकगीत हो क्या त्यो।
अनि अनि लोकगीत हो, लोकगीत हो।
अनि
शब्दहरू हेर्नुहोस्, कमरैमा पटुकी कसेर,
अनि के भाषा त इजी,
के इजी। तर यो गीत निक्लिन कति टाइम लाग्यो सोच्नु त,
कति टाइम लाग्यो, कति मान्छेले त्यहाँ काम गर्नुभयो, कति मेहनत लाग्यो,
कति काम गर्नुभयो नि।
कति मेहनत गरेर एकदम लोकालिटी झल्काएर बनाउनुहुन्छ कि गीतहरू।
हो हो, आफ्नोपन छ यसमा, यो गीतमा त झन्
त्यसले चाहिँ अनि छुने हो कि हामीलाई ए दारू बोतल बोड्का भनेकोले छुँदैन कि।
हो छुँदैन नि। त्यो एकछिनको रमाइलो हो नि त्यो त, पटुकी त्यो त एकछिनको रमाइलो, क्लब बार डान्समा यसो गर्नेहरूलाई मात्रै हो।
हामीलाई त कम्मरैमा पटुकी,
प्रायलाई मेजोरिटीले के मन पराउँछ भन्ने कुरा।
हामीलाई त डाँडा काँडा, भिरपाखा, पखेरा, खोला नाला, ढुङ्गा, भेडा च्याङ्रा, गाई बस्तु, मायालु प्यारी, बाआमा, बाँसुरी, बाँस, गुन्द्रुक ढिँडो, अगेना हो, त्यो चिजले पो छुन्छ त हामीलाई।
खोला नाला हो नि, मायालु मायालु बाआमा प्यारी बाआमा होइन त, गुन्द्रुक ढेँडो, अन्त अगेना, दैलो होइन त हुनुपर्छ।
अनि हामी गीत आयो अनि खतरा खतरा विदेशी शब्दहरू हालेर गीत बनायो, खतरा खतरा के भन्नु विदेशी शब्दहरू।
फेरि कस्तो हुँदो रहेछ भने त्यस्तो गीत मन पराउने छुट्टै जमात पनि हुँदो रहेछ है। तर हामी एज अ म्युजिकमा अब इन्भल्भ भइसक्ने मान्छेहरूलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने नेपाली भएर चाहिँ सकेसम्म नेपालीपन भएको गीतहरूलाई अघि बढाइदिनुलाई चाहिँ अलिकति मन लाग्छ क्या। किनभने अब हाम्रो देशले पनि केही नाम पाओस् न बाहिर है। कति यो युएसको ब्यान्डहरू, युरोपको ब्यान्डहरू होइन, अस्ट्रेलियाको सिङ्गरहरूको गीतहरूलाई चाहिँ मात्र ग्लोबली रिकगनाइज हुने हाम्रो गीतहरू पनि होस् न, हाम्रो गीत होस् तर हाम्रै मौलिकपनमा होस् के। जस्तो मादलको होइन, बाँसुरीको धुनहरू, मादलको धुनहरूलाई ग्लोबल ट्रेन्डिङमा परोस् न होइन, सारङ्गी होइन त, बाँसुरी यताउता यो चिजहरू हाम्रो आफ्नोपन बाहिर गयो भने त अझै मान्छेले ए नेपालको हो यो चिज नेपालको है, यो म्युजिक नेपालको कस्तो राम्रो म्युजिक हुन्छ आजभोलि नेपालको, हामी यहाँ बसेर सुनिन्छ पन्जाबी गीतहरू खतरा हुन्छ यार, पन्जाबीले सुन्नुहोस् न हाम्रो नेपाली म्युजिक बवाल हुन्छ नि, बहुत अच्छा है होइन, चङ्गा है चङ्गा भन्नुहोस् न होइन त।
हो, चङ्गा हो, सही सही।
उता युएसतिर होस् होइन त, अब जति पनि जानु परेको छ सबै नेपाली मात्रै पुगेका छन्, कन्सर्ट भएको छ, अनि नेपालीले त नेपाली गीत सुनिहाल्छ नि। त्यो चाहिँ अझ हिपहपलाई नेपप भनेपछि झन् नेपालीपन आएर हिपहप भयो होइन, हिपहपमा नेपालीपन आएपछि नेपप भयो।
किनभने हो नेपालीपन आयो, त्यो सबै आफ्नै हाम्रै नेपालीकै सिर्जना, हिपहप होस्, लोक होस्, पप होस्, हरेक चिज होस् न, त्यसमा नेपाली भाषा जोडिएपछि त्यो आफ्नो हुन्छ कि, त्यो प्यारो हुन्छ।
हो, सिर्जना हो।
मान्छे जतिसुकै मोडर्न होस् न, गाउँघर भुइँचालो जाँदाखेरि सब गाउँ छिरेन नि त, जतिसुकै मोडर्न भएर म बिल्डिङमा बस्छु भने पनि सक्छ,
त्यही त। दस तले मान्छे उयो भने मान्छेलाई त घरै गाउँै प्यारो लाग्यो नि त फेरि।
गाउँ प्यारो भएन त्यतिखेर
सबै सबै के अरे हाम्रो टुँडिखेलमै बस्नु पऱ्यो एकलट होइन, खुला आसमानमै बस्नु पऱ्यो एकलट होइन।
बस्नु पर्यो। अनि मै हुँ, म मोडर्न हुँ, म ए हुँ भनेर हुन्छ।
अब छैन
हाम्रो धरातल के हो? माटो, जमिनबाट उब्जेको खानेकुरा खान्छौँ, मरेपछि यही जमिनमा आफूले सम्मान गर्नुपर्ने मान्छेलाई सम्मान दिने, मान्नुपर्ने मान्छेलाई मान्ने, आफूभन्दा ठुलो स्रष्टालाई मान्ने, उहाँहरूबाट सिक्ने।
माटो। हो,
दुई चारवटा गीत चल्यो भन्दैमा ए मै हुँ भनेर हिँड्ने मान्छेहरू नि हुन्छन् नि त।
त्यो चाहिँ हुनुहुन्न, हुन्छन् त्यो त्यस्तो मान्छेहरू टेम्पोररी हुन्छन्, टेम्पोररी चल्छन् अनि त्यसपछि आफै हराउँछन्।
मैले भेटेँ अस्ति सुजन दाईलाई, एकदम कुल चिल, दाई I love you दाई भन्ने मैले सिधै, दाई गेटअप या तपाईँको राम्रो छ है दाई।
म पनि छक्क परेँ, मैले पनि ठ्याक्कै भेटेको थिएँ।
त्यति डाउन टु अर्थ के, त्यति अरूलाई हरेक मान्छेलाई प्रायोरिटी दिने सुजन दाई।
ओ तपाईँको त्यहाँ प्रिमियरमा ओहो त्यो चाहिँ तपाईँ अझै लक्की हुनुभएछ त्यसो भए।
मैले अँगालो मारेर हक गर दाई भनेर क्या खुसी लाग्यो।
प्रिमियर भइरहेको थियो, फोटो सबैले खिचिरहनु भएको थियो, क्यामराम्यानहरू, अब त्यही त हो नि, उहाँ त अब उहाँकै गीत उहाँकै मुभी जस्तो भयो नि त त्यो त, उहाँले यति मिठो मिठो गीत राख्नु भएको छ कि छोडिदिनु होइन।
म त
अनि भइरहेको थियो, सबैजना फोटो खिच्दा खिच्दै सुजन सर चाहिँ एक्लै हुनुभयो क्या एकछिन, सबैजना होइन एकछिन पर्खनुहोस् न म एक्लै भएन, मैले साइडबाट म ठ्याक्कै त्यहीँ थिएँ क्या। अनि दादा एक्लै भयो भने गीत गाउनु भएपछि अनि एक्लै हुँदैन त भनेको, ओहो कहिले आयो अरे, म एकछिन टुवा परेँ, मलाई चिन्नु हुँदो रहेछ भने जस्तो के। अनि अब उहाँले एटलिस्ट चिन्नु नभए पनि नोटिस त गर्नुभएको रहेछ कतै कतै, झलक्क देखे पनि उहाँले भनिराख्नु त पर्दैन थियो होला नि मलाई, तर भनिदिनु भयो, त्यो नै उहाँको महानता हो कि, उहाँको फ्लेक्सिबिलिटी भनौँ, उहाँ डाउन टु अर्थ त्यसरी पनि अझै बुझ्न
नोटिस गर्नुभएको पर्दैन भयो। हामीले त सबै कलाकारलाई चिन्छौँ, तर कलाकारले हामीलाई चिन्नु नै ठुलो कुरा हो।
धेरै ठुलो कुरा हो।
नोटिस हुनु मात्रै उनीहरूको नजरमा हाम्रो लागि ठुलो कुरा हो।
मैले फलो गरेको त 3-4 वर्ष भइसक्यो, तर उहाँले मलाई एकचोटि चिनिदिनु पनि मलाई मेरो लागि त्यो होइन,
सुजन चापागाई यस्तो क्रेज भएको मान्छेले चिन्नु भनेकै ठुलो कुरा।
त्यति भनिदिनु भयो, त्यति भनिदिनु भयो, अब मलाई अझै उत्साह भयो, अब अझै जाँगर चल्यो क्या गाउन, अझ क्रिएसन गर्नलाई होइन। माथि पनि डाउन टु अर्थ भएर जान सकिँदो रहेछ, अथवा त्यतिको मान्छेहरू माथि पनि सपोर्टिभ माया गर्ने मान्छेहरू माथि पनि रहेछन् जस्तो त्यो भाइब्स भयो।
सुजन दाईको इक्जाम्पलमा जस्तै तपाईँलाई जति हाई स्केलमा तपाईँलाई गाउनु छ नि, तपाईँले त्यति लो नोटको प्र्याक्टिस गर्नुपर्छ अरे।
हजुर हो,
सुजन दाई त्यहाँ हुनुको कारण के हो त? सुजन दाई down to earth, तल, सबलाई मान्ने, सबसँग मायालु व्यवहार गर्ने भएर त सुजन दाई आज त्यहाँ हुनुहुन्छ त।
साधना हो, त्यही त्यही down to earth हो। वाह, हो, सही हो नि, एकदमै एकदमै।
नत्र हुन्छ नि त, ए म गायक हो, म अहिले चलेको मान्छे हो, चलिसकेँ।
म चलिसकेँ, मलाई चाहिएन कोही।
अनि ब्यान्ड लिएर जाँदा पनि त्यत्रो ब्यान्डहरू लिएर जानुहुन्छ, पैसा कमाउनु भएको होला, आफ्नो गाडी चढ्नु भएको होला, छुट्टै छ नि त भाव।
अन्त अभियसली हो नि, छ नि,
अहिलेको चलेको सुजन चापागाईं भने सक्यो।
सक्यो नि।
तर दाई के छ खबर, दाई मेरो दाई भन्दाखेरि मेरो भाइ भन्ने हो कि सुजन दाई।
हो हो नि, हो।
त्यसै त्यहाँ सुजन दाई पुग्नु भएको छैन जस्तो लाग्छ
अब त्यति उहाँको उसले पनि हामीलाई भोलि अझै धेरै सपोर्ट गर्न मन लाग्छ है, अझै धेरै माया गर्न मन लाग्छ, सेयर गर्न मन लाग्छ, अझै फलो गरिराख्न उहाँलाई, उहाँको केही नराम्रो कसैले बोलेछ भने पनि होइन कहाँ यस्तो एकदमै राम्रो मान्छे हुनुहुन्छ है, यसरी बोल्नुहुन्छ, यसरी कुरा गर्नुहुन्छ, क्यामेरामा फोटो भिडियोमा देखे जस्तो कहाँ हुन्छ होइन। इन्टरभ्यूमा अलिकति कहिलेकाहीँ गलत बोलिएला अथवा कतैतिर तपाईँहरूले नराम्रो देख्नु सुन्नु बाई मिस्टेक हुनसक्छ, तर पर्सनल्ली उहाँलाई मैले भेटेको छु, देखेको छु, उहाँ यस्तो हुनुहुन्छ, यति राउन्ड टु अर्थ हुनुहुन्छ, यसरी मिजासिलो हुनुहुन्छ, यति मिठो बोल्नुहुन्छ, यति जति गीत मिठो छ उहाँको व्यवहार त्यति नै राम्रो छ भन्ने हामीले त्यो सपोर्ट गर्न पाउँछौँ। कतैतिर भेटिन्छ नि त मान्छेहरू क्रिटिसाइज गर्ने पनि, अभियसली चलेको मान्छेहरूको खुट्टा तान्ने मान्छे त हुन्छन् होइन, ए यस मान्छेको अलि भएन, यो मान्छेको भन्ने मान्छेहरू हुन्छन् राम्रै मान्छेलाई पनि। तर त्यो चाहिँ त्यो उहाँको प्लस पोइन्ट चाहिँ मलाई त्यो लाग्यो कि हामीलाई भोलि सपोर्ट गर्न एकदम सजिलो भयो क्या,
मलाई। त्यस्तो लागेको थिएन। मैले भेटेर फोटो पनि फेसबुकमा हालेँ सुजन दाईसँग। त्यत्रो चलेको गायक हामीसँग के अँगालो मार्नुहुन्छ होला र, त्यति स्पेसल दिनमा हामीसँग के फोटो खिच्नुहुन्छ होला र, होइन?
अझ त्यति स्पेसल दिनमा होइन त।
टक्क आएर के छ दाई भनेर, के छ भाइ, हरेक यस्तो म त छक परेँ कि
अनि मै भनेन, मै कहाँ पऱ्यो कि एकछिन, कहिले आयो अरे,
अरू कलाकारहरूमा कमै देखेको छु मैले त्यो। म एउटा नर्मल एउटा टी सर्ट र एउटा अलि मैलो मैलो ज्याकेट जस्तो लगाएर गएको थिएँ।
कम
त्यहाँबाट दाइले जुन मलाई गर्नुभएको रेस्पेक्ट, जुन दिनुभएको व्यवहार, दाइ फोटो खिचौँ भन्दा पनि एकदम होइन, ए ढिलो भयो हतार नगरिकन कोही ए छिटो गर छिटो गर भन्ने हुन्छ नि त, कोही अलि बाल नदिने, आफू अलि बिजी छु जस्तो देखाउने।
कम्फर्टेबल हो नि। भए
नो, सुजन दाइले मजाले खिच्नुभयो अँगालो मारेर टक्क होइन। हामीले मजाले फोटो खिच्यौँ, तिन चारजनाले खिच्यौँ, क्यामेरा चेन्ज गरी गरी तिन चारजनाले खिच्यौँ।
हजुर हजुर,
अनि त्यहाँबाट मलाई सुजन दाई अझै अझै मन पर्न थाल्यो कि पर्सनली जब मैले भेटेँ नि, गीतहरू त सुनिहालिन्छ सबैको, तर पर्सनली मान्छे भेट्दा पनि अझै ठुलो फ्यान भएँ कि म सुजन दाईको।
गीतहरू त यत्तिकै राम्रो, चल्नै पर्ने मान्छे रहेछन्, डिजर्भ गर्ने रहेछ।
चल्नै पर्ने मान्छे किन सुजन दाई यहाँ छन्,
हो,
यस्तो पर्सनालिटी,
मलाई पनि सेम फिल भएको थियो कि।
फ्यानहरूलाई गर्ने जुन व्यवहार हुन्छ नि, यति यति राम्रो छ नि सुजन दाईको। मलाई त त्यो एकदम, म त सुजन दाईको एकदम एकदम अब कुन गीत आउँदैछ, अब के हुँदैछ त फलो के पुरै। यति मिठो गाउनुभएको शब्द पनि, किन माया बस्छ आफै दुख्नलाई, म त 100 चोटि सुनेँ होला, 100 200 चोटि कतिचोटि भयो भयो।
अनि अनि
यति शब्दले चाहिँ मलाई बहुत छुन्छ, किन माया बस्छ आफै दुख्नलाई।
अनि
तपाईँले सफलता त पाउनुहुन्छ, तर त्यो सफलतामा त्यहीँ रहिरहनको लागि त तपाईँको व्यवहार पनि त राम्रो चाहियो नि।
हो नि, कन्सिस्टेन्सीको लागि धेरै हेल्प गर्छ त्यो चिजले।
एउटा गीत गऱ्यो होला, दर्शकहरूले मन पराउनु भयो, चल्यो, तपाईँ त सोसियल फिगर हुनुभयो,
हो,
तपाईँले अरूलाई गर्ने व्यवहार नोटिस भइरहेको हुन्छ, तपाईँले कहाँ गएर खाइरहनु भएको छ, कसलाई कस्तो नजरले हेरिरहनु भएको छ, कोसँग हिँडिरहनु भएको छ।
के
एकजना पनि फ्यान निराश भयो भने नि त्यो धेरै ठुलो कुरा हो।
हो नि,
एकजना पनि फ्यानले दाइ फोटो खिचौँ भन्दाखेरि ए भाइ म बिजी भएँ भन्ने जस्तो कुरा भयो भने नि
त्यहाँ उसले अर्को 5जनालाई भनिदिन्छ त्यो कुरा, दुख्छ, दुख्यो, दुखेपछि उसले त्यो
हो, त्यो उसको मन दुख्यो कि, आत्माले नै उसलाई आत्मा दुख्यो कि उसको, किनकि मैले यस्तो सोचेको थिइनँ यार, यस्तो कलाकार, यस्तो मैले यति सुन्थेँ, तर आज द्याट
हो, उसले उसले सपोर्ट गर्दैन त्यसपछि, त्यस्तो हुन्छ कि।
एउटा फोटो खिचौँ भन्दा पनि ऊ मानेन, जसको गीत चाहिँ म सानैदेखि सुन्दै
हो
उसको यति ठुलो फ्यान भनेपछि त्यो मान्छेबाट चाहिँ उसको मन मर्छ। त्यही भएर हरेक मान्छेलाई, हरेक आफूले नोटिस भएसम्म कसैको पनि मन नदुखोस्, कसैको चित्त नदुखोस्, सबैलाई समान व्यवहार गरौँ, सबैलाई रेस्पेक्ट गरौँ भनेर चाहिँ अगाडि बढ्ने मान्छे चाहिँ सुजन चापागाईं हो जस्तो लाग्छ मलाई।
हो, नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ अहिले चाहिँ हरेक कुराले परिपक्व
सुजन दाई अहिले एक छत्र सुजन दाईले खाइरहनु भएको छ त,
खाइरहनु पनि भएको छ र डिजर्भ पनि गर्नुहुन्छ।
रिजर्भ पनि गर्नुहुन्छ
त त्यही चिजहरू छ र त हो सबै। उहाँसँग साधना कला मात्र भएको होइन नि त, उहाँको व्यवहार पनि छ।
व्यवहार। यदि साधना कला भन्दा पनि यदि व्यवहार तपाईँको राम्रो छ भने तपाईँ 5 वर्ष टिक्नुहुन्छ भने अझै 5 वर्ष चाहिँ त्यो व्यवहारले तपाईँलाई त्यो इन्डस्ट्रीमा टिकाउँदो रहेछ।
व्यवहारले पनि धेरै कुरा फरक पार्छ, टिकाउँछ। सही भन्नुभयो, एकदमै हो।
तपाईँले लिरिसिस्टलाई गर्ने व्यवहार, तपाईँले वाद्य वादन जसले बाजा बजाइरहनु भएको छ उहाँलाई पनि त सम्मान गर्नु पर्यो, जसले रेकर्ड गरिरहनु भएको छ रेकर्डिस्ट स्टुडियोका साथीभाइहरू सबलाई मानेर सबलाई रेस्पेक्ट दिँदै,
हजुर, समान समान इज्जत रेस्पेक्ट दिएर हो,
एकजना बाँसुरी बजाउने दाइले तपाईँको गीतमा बाँसुरी फुकिदिनु भएन भने तपाईँको गीतमा त्यो मिठासै आउँदैन।
मिठास आउँदैन हो, एकदम
सोच्नु त, तपाईँले जतिसुकै गाउनु न मच्ची मच्ची,
हो।
एउटा सारङ्गी रेट्ने हाम्रो दाइहरूले मजाले एकदम मिहिनेत गरेर सारङ्गी रेटिदिनु भएन भने त्यो मान्छेलाई टचै हुँदैन।
हुँदैन त्यो फिल नै हुन्न
त्यही भएर हरेक मान्छेलाई रेस्पेक्ट दिन जरुरी छ। त्यो एउटा गायकमा, एउटा कलाकारमा,
कलाकारमा हुनै
स्रष्टामा हुनुपर्ने गुण चाहिँ त्यो हो जस्तो लाग्छ।
हो नि, एकदम मोस्ट इम्पोर्टेन्ट हो।
चाहे तपाईँ नयाँ हुनु पुरानो हुनु, तपाईँ पुरानो मान्छे होइन जस्तो लाग्छ मलाई, किनकि 10, 12, 15 वर्षदेखि गीत गाइरहनु भएको छ त गीत सङ्गीतमा तपाईँ नयाँ मान्छे हो त
नयाँ त होइन, नयाँ त होइन,
होइन, गुनगुनाइरहनु भएको छ, गाइरहनु भएको छ बच्चैदेखि, स्टेजदेखि, प्रोग्रामदेखि कसले कस्तो व्यवहार गरेको छ, म कस्तो हुनु पर्छ। तपाईँ अहिले इन्डस्ट्रीमा नआउनु भयो होला, कमर्सियल रूपमा तपाईँ अगाडि नबढ्नु भएको होला, तर तपाईँले त बुझेर सब थोक सम्हालेर म यसरी जानुपर्छ, मैले चाँडै सफलता हात पारेँ भने पनि त्यो लङ टर्म हुँदैन।
हो, कमर्सियल्ली मात्र हो, हो, बुझ्न चाहिँ बुझिरहेको छु हो, हुँदैन हो,
मैले केही बुझेर तपाईँले देश बुझ्नुभयो, विदेश बुझ्नुभयो, आमाको माया, बुवाको माया, साथीभाइ दाजुबहिनीसँग छुट्टिँदाको पीडा, दसैँ मनाउन नपाउँदा रोयौँ भन्नुभयो सँगै होइन, गाउँ सम्झेर रुँदाको पीडा, विदेशमा एक्लै बस्दादेखि होस् वा विदेशीको गाली खाँदाखेरि अर्काको देशमा गएर रगत पसिना बगाउँदाको पीडा, त्यो भोगाइले नि तपाईँलाई अझै मजबुत बनाइरहेको छ।
पीडा हो, हो, मजबुत बनायो हो,
भोलि मैले यो स्ट्रगल गरेर आएको, मैले यो दुःख गरेर आएको, मैले कसैको मन दुखाउनु हुन्न, मैले कसैको चित्त दुखाउनु हुन्न भन्ने चाहिँ त्यो तरिकाको तपाईँमा मनोभाव हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ विदेश जानुभयो, फ्यामिली परिवार हुन्छ नि, दाजु भाइ बहिनीहरू छन् भन्नुहुन्छ, तपाईँ विदेश जानुभयो अनि केही दिन केही महिनापछि त अब दाइले कमाउला भन्ने त आश हुन्छ नि भाइ बहिनीहरूलाई होइन, दाइ मलाई आइफोन पठाइदे होइन, यस्तो हुन्छ नि त, दादा मलाई आइफोन पठाइदिनुहोस् भनेर हुन्छ नि त।
हजुर,
त्यतिखेर चाहिँ अनि यहाँ म दाइ यसरी मरिमरि काम गरिरहेको छ अनि भाइ बहिनीलाई चाहिँ आइफोन चाहिएको छ भन्ने एउटा त्यस्तो पठाउन मन छ, तर पनि यहाँको दुःख सम्झेर त्यो पैसा किन त्यसमा खेर फाल्ने भन्ने त्यस्तो कहिले सोच आयो कि आएन?
त्यस्तो त आउँछ नि, हामी अब मिडल क्लास फ्यामिली के सपना बोकेर गएको हुन्छ,
त्यस्तो भाइहरूको त्यस्तो डिमान्ड छ कि छैन
भयो किन नहुनु, डिमान्ड भयो, धेरै पहिला भयो, पुरा पनि भए, धेरै पछि भयो।
है?
तर मैले चाहिँ ग्याप धेरै उयो गरेँ, मैले दिमागमा जे सेट गरेको छु पहिला त्यो पुरा गर्छु भन्ने हुन्छ कि मलाई चाहिँ जहिले पनि मेरो प्लानिङमा चलिरहेको हुन्छु म चाहिँ केही न केही। अनि त्यो कुराहरू अभियसली अब भाइ बहिनीले अथवा घरको मान्छेले भन्दा त ठिकै छ पछि भए पनि गरौँला भन्ने हुन्छ, तर यहाँ त परिवार मात्र नभएर गाउँ नै साथीभाइ आफन्तदेखि लिएर सबै ओहिरिदिन्छन्, ससुरै आइफोन है, यति पैसा हालिदिन्छ आइफोन है।
साथीभाइले नि
हे प्रभु, म कहाँ, म अब आइफोनकै फ्याक्ट्रीमा काम गरेर एउटा एउटा बोकेर आउँछु जस्तो के होइन, त्यो त पोसिबल छैन नि त।
हजुर
हामी के सपनाले गइरहेको हुन्छ, प्लस अब आफैले पनि कहिलेकाहीँ राम्रो फोन राम्रो चिजहरू लाइन्छ बोकिन्छ होइन, दुःखले बोकिएको हुन्छ नि त त्यो त।
छैन छैन,
आफ्नो स्ट्रगल त आफूलाई थाहा छ नि होइन, कति महिना सेभ गरियो अथवा के के चिज त्यागेर त्यो किनियो भने जस्तो हुन्छ नि त होइन।
आफूलाई थाहा छ नि किन।
नहुँदै नभएको गर्दै नगरे चाहिँ होइन, गरिएछ एक दुईवटा चिजहरू, तर सबैलाई सधैँ पोसिबल छैन क्या।
तर विदेशमा बसिरहेका साथीहरूले चाहिँ नेपालमा बस्नेलाई चाहिँ विदेशमा पैसा फल्छ जस्तो फिल हुन्छ कि क्या हो, आइफोनदेखिबाट लिएर धेरै कुरा डिमान्ड गरिरहेको हुन्छन्, सजिलै पैसा कमाइन्छ जस्तो गर्छ
गर्छन् हो, गर्छन् गर्न चाहिँ। त्यो 2-4 वर्ष 8-10 वर्ष बसिसकेको आफ्नै आमा बाबा भए चाहिँ त्यो भन्नुहोस् भन्छु म चाहिँ, त्यो हकको कुरा हो है।
कुरा।
तर ए त्यो कहिले नबोल्ने मान्छेले अचानक आइफोन ल्याइदियो भन्दा चाहिँ अनि त्यो पारा तातिहाल्छ नि होइन, ए आउँदैछस् रे।
है।
अब अनि फेरि होइन यस्तो छ समस्या भनेर पनि त बुझिदिनुपर्छ नि त त्यो चिजहरू त। ठुलो भएछ भने जस्तो चाहिँ हुन्छ कि फेरि। अनि अब ल अब छैन भन्नु पनि नपाउनु, सक्दिनँ भन्नु पनि नपाउनु होइन त, पोसिबल छैन नि त त्यो त।
नपाउनु सक्दिनँ नपाउनु
एउटाले भने हुँदैन, कतिले भन्छन् भन्छन्,
कति हुन्छ। अनि कहिलेकाहीँ चाहिँ फोन गरेर के छ तँलाई, कति दुःख छ, कति गाह्रो छ भनेर सोध्दैनन् होला पक्कै पनि।
छैन त्यो छैन।
त्यो सोध्ने भनेको बाबा आमाले मात्रै हो।
बाबा आमाले मात्रै हो। मेरो चाहिँ बहिनीहरूले पनि सोध्छन् है, बहिनी भाइले पनि सोध्छन्। बाहिर त मैले अहिलेसम्म सुनेकै छैन कसैले पनि, सन्चै छस् पनि भनेको छैन कसैले।
सिधै के कुरा हो, काम भयो, पोइन्ट टु पोइन्ट।
के कुरा पोइन्टको कुरा हुन्छ कि पैसाको लागि कुरा हुन्छ कि अब घरतिर अब माग्ने मात्र नभएर कहिलेकाहीँ अब पारिवारिक कुराहरू पनि समस्याहरू यताउता आइरहन्छ नि त।
10,000 20,000 हालिदियो भन्ने साथीहरू कति हुन्छन्?
अब त्यस्तो कुराहरूमा डाइरेक्ट के अब आफू कहाँ हुन्छ है, के काम गरिरहेको हुन्छ, अथवा मानौँ तपाईँ 16 घन्टा काम गरेर आउनुभएको छ, भर्खर सुत्न लाग्नु भएको छ, अब के फोन गरेर टेन्सन सुनाइदिए अब निन्द्रा लाग्छ त्यहाँ सुत्नु कि उठेर झगडा गर्नु अथवा गफ गर्नु कि अब त्यो के हुन्छ, त्यो मिल्दै मिल्दैन क्या, त्यो तालमेलै हुँदैन। त्यो चिजहरू चाहिँ अलिकति बाहिर बसेको मान्छेलाई चाहिँ बुझेर बरु खबर सोधेर एटलिस्ट कुरा सुनाउँदा, कुनै पनि कुराहरू सुनाउँदाखेरि कहाँ छस् के गर्दैछस् भनेर समय मिलाएर।
यो आइफोन पठाइदियो भन्नेको त जमात छुट्टै छ, अनि 10,000 20,000 5,000 त्यो हालिदियो भन्नेको जमात चाहिँ कति कति तपाईँ हालिदिनुहुन्छ कि हुन्न?
छुट्टै छ, छुट्टै त्यो छुट्टै छ, त्यो छुट्टै छ। सुरु सुरुमा चाहिँ हालिदिन्थेँ, कसम हालिदिन्थेँ है आफैलाई पनि, किनभने त्यो अब सुरु सुरुमा गएको एक दिन काम गर्थेँ 5-7 हजार 10,000 15,000 एकै अभि भने जस्तो कि त्यो सुरु सुरुमा चाहिँ कहिलेकाहीँ हुन्छ नि त त्यस्तै कामहरू फ्याटफुट पाइहाल्ने अनि त्यो गरिहाल्ने। पछि पो कामको स्कार्सिटीहरू हुँदै गएपछि अनि ए यो पैसा त केही रहन्छ त, यहाँ त यहीँ सकिने रहेछ यो पैसा त भने जस्तो कि सुरु सुरुमा चाहिँ अनि पैसा ए खल्तीमै छ त 500 त भने नि त्यो भाइले, 1000 त भने त्यो साथीले, हालिदिउँ न त भन्ने हिसाबले कहिलेकाहीँ रिचार्ज होइन, कहिलेकाहीँ पकेट खर्च भनेर 1000 500 5000 त्यस्तो त्यस्तो गरियो, सुरु सुरुमा गरियो 1 वर्ष 2 वर्ष। त्यसपछि त मागेको मागै, रिटर्न छैन, फिर्ता छैन है। अब फिर्ता गर्ने कुरो गऱ्यो भने त ए त त्यत्रो कमाउने होइन, अब ठुलो भइस होइन, तँलाई 500 चाहियो, ए तँलाई 1000 चाहियो, ए तेरो 5000 फिर्ता गर्नुपर्ने, पखमा हिसाब जोडिदिन्छ, जोड पठा कहाँ जोडिन्छ त होइन, त्यो हुँदैन। अनि त्यसपछि अब त्यस्तो हुँदो रहेछ। फेरि पठाउनु पर्ने ठुलो कुरा त हुँदैन आफूसँग छ भने है, नभएको बेला त ठुलै भयो, भएको बेलामा पनि सम्बन्ध बिग्रिँदो रहेछ क्या। पैसा भएपछि सम्बन्ध बिग्रिँदो रहेछ, भएपछि मतलब पैसाको कारोबार भएपछि, पैसा त छैन तैपनि के पैसाको कारोबार हुन्छ नि जब
पैसामा चाहिँ सम्बन्ध जलाउने आगो हुन्छ अरे कि।
हुन्छ, तपाईँले दिँदा पनि हुन्छ लिँदा पनि हुन्छ, हुन्छ हुन्छ क्या त्यो पैसाको कुरा आएपछि त्यहाँ सम्बन्ध खड्कियो खड्कियो क्या, ढुक्कै खड्कियो। म त भन्छु सकेसम्म पैसाको कारोबार सबभन्दा नजिकको मान्छेसँग नगर्नुहोस्। यदि तपाईँलाई उहाँको एकदम माया लाग्छ भने, एकदम रेस्पेक्ट गर्नुहुन्छ भने, कोही दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, आफ्नै मान्छे हुनुहुन्छ, आमा बाबासँग पनि ठुल्ठुलो पैसाको कारोबार अथवा त्यो चिजहरू हुन्छ नि, कहिलेकाहीँ सापट्टि माग्ने अथवा पैसाको जब कारोबार हुन्छ सम्बन्ध बिग्रिन्छ। मैले चाहिँ बुझेको पैसा धेरै कुरा हो तर सब कुरा होइन, सम्बन्धभन्दा ठुलो पैसा होइन मेन कुरा त। सम्बन्ध जोगाउनु छ भने कम पैसाको कारोबार एकदम कम गर्नुहोस्, कि त क्लियर गर्नुहोस् कि त एकदमै कम गर्नुहोस्, नगर्नुहोस्। पैसाले त ध्वस्त सम्बन्ध ध्वस्त।
जस्तै तपाईँ
हजुर।
ती विदेशमा भएका साथीभाइहरूलाई आइफोन पठाइदे, पैसा पठाइदे भन्ने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए त्यस्तो साथीहरू मेरो चाहिँ कस्तो छन् भने 10,000 हालिदिन्छु आइफोन पठाइदिए, 20,000 हालिदिन्छु आइफोन पठाइदिए, अथवा पठाइदिए पैसा पछि दिइहाल्छु नि भन्ने जस्तो साथीहरू पनि हुन्छन् नि त।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ सरी भन्न चाहन्छु। के भन्ने अब हेर्नु है, अलिअलि खर्च आफूसँग हुन्छ, अब आफ्नै खर्च छुट्याएर उनीहरूलाई आइफोन पठाउन अथवा कुनै गिफ्ट, महँगो गिफ्टहरू पठाउनको लागि त्यो पोसिबिलिटी अहिले छैन। पहिला अलि अल्लारे हुँदाखेरि मागे भए झुकेर पठाइ पनि हाल्थेँ कि, अब चाहिँ अझै धेरै सिरियस हुन थाल्यो लाइफमा, सम्भावना अलिक कम छ कि म चाहेर पनि दिन सक्दिनँ त्यस्तो चिजहरू छैन पनि। एक त भयो भने पनि आफ्नै परिवार अथवा भनौँ आफ्नै क्लोज वान्सहरूलाई त त्यो गाह्रो छ भने, अनि त साथीहरू अझै त्यो पनि एकजना दुईजनाले भए पो भने पो बोलिराख्ने मान्छेले भने पो, सँगै गफगाफ भइराख्ने, सँगै उठ्ने बस्ने, काम विशेष कारोबारहरू भइराख्ने मान्छेहरूले भने पो यसो सोच्नुहुन्थ्यो। अब त सोच्न पनि छोडिसकेँ मैले त, भन्यो भने पनि बिर्सिदिन्छु। फाइदै त्यसमा छ, सोच्न थाले स्ट्रेस हुन्छ, पठायो पैसा जान्छ, फिर्ता आउने कुरै छैन।
है जान्छ।
अनि
तर नेपाल बसेर आइफोन पठाइदिए भन्ने मान्छेहरू पैसाको महत्त्व नबुझेका र पैसाको भ्यालु नबुझेका मान्छेहरू जस्तो लाग्दैन तपाईँलाई?
हो नि, बाहिर बाहिर ल कमाइ अनुसारको खर्च हुन्छ, ल कमाइ अनुसारको ल फोन पनि बोक्नु पर्ला है, कमाइ अनुसारको अलिकति ल ठाउँमा पुग्यो, एटलिस्ट त्यहाँको दुःख लुकाउनु भए पनि आइफोन किनेर फोटो खिचेर हाल्नुपर्छ के। मैले चाहिँ भनेको थिएँ, बाहिरको दुःख लुकाउनलाई आइफोन किनेर फोटो हाल्ने हो मान्छेले, दुःख देख्दैन नि त आइफोनले, फोटो मात्रै देख्छ, राम्रो फोटो देख्छ। अब त्यसको समुद्र किनारको फोटो देख्छ, त्यो किनारमा बसेर राति राति फोहोर उठाएको त देख्दैन, हाल्दैन नि त, हाले पो देख्नु।
समुद्र किनारको फोटो देख्दैन,
त्यो भएर अब भनौँ न, अब ट्रेन्डै चलेको छ, बाहिर कमाउने मान्छेले बोकोस् भन्छु म। तर अब कामै छैन, जबरजस्ती मान्छे 5-7 हजार 5-7 हजार महिनाको जम्मा गरेर 100-200 जम्मा गरेर अनि 4 महिना जम्मा गरेर बल्ल बल्ल 10,000 पुर्याएर अनि आइफोन पठाइदिए भन्ने मान्छे, अनि उसले आइफोन बोकेर चाहिँ के गर्छ भन्ने कुरा हो क्या। त्यो कि त युटिलाइज हुनु पऱ्यो, युटिलाइज हुनु पऱ्यो।
त्यसको युटिलाइज पनि त राम्रोसँग हुनु पऱ्यो।
अब ल उसले गाउँभरिमा एउटा आइफोन बोक्यो अरे, अनि के फोटो मात्रै खिचेर चल्छ त? उसले आइफोन बोक्यो 50,000को बोक्यो, 50,000 त्यसले मलाई तिर्न 5 महिना लाग्ला, अथवा मलाई नभन्नु कसैलाई 5 महिना लाग्ला।
चल्दैन 5 महिना कसरी
अनि 5 महिनासम्म त्यो भोगे बस्ने, घर चलाओस् न 50,000ले, कति इन्भेस्ट गरोस् न त्यो 50,000। हेर्नु त कहाँ पुगिसक्यो संसार, सेयर मार्केट भन्छ के भन्छ दुनियाँ भन्छ, मान्छेले 50,000को अनलाइन बिजनेस छ आजभोलि, फुत्त केही गर, दिमाग लगाओस् न। आइफोनमा फोटो खिचेर हालेर त आइफोन पाल्नु पर्दैन, अनि वाइफाई हुँदैन, वाइफाई चाहियो, अब वाइफाई बिना आइफोन चलाएर के गर्ने?
परिहाल्छ। वाइफाई चाहियो,
डाटा किनेको किने पागल हुन्छ मान्छे होइन।
पागल
अनि अब कि त आइफोन भाडामा लाउनु पर्यो,
त्यो त सम्भव छैन है।
लाउँदो रहेछन् फोटो खिच्ने।
ए हो,
मैले देखेको छु।
आइफोनले राम्रो फोटो आउँछ भनेर
त्यो
देखावटी गरी ट्रेन्ड धेरै बढ्यो,
त्यो गलत हो, एकदम गलत हो। आइफोन खासमा भन्नुपर्दा अनेस्टली अब हाम्रो पनि सर्कलमा बोकिन्छ, बोक्दाखेरि नबोक्ने होइन, तर हाम्रो लेभलको होइन। आइफोन भनेको अब 1.5-2 लाख 2.5 लाख खर्च गरेर बोकिसकेपछि त्यसले चाहिँ त्यसको इन्कम होस्, अनि त्यसले चाहिँ केही प्लस पोइन्ट होस्, त्यही लेभलको साथीहरू होस् है, बस्दा उठ्दा त्यही लेभलको खर्च गर्न सक्ने अर्को क्यापेसिटी होस्, काम त्यो लेभलको होस्, अनि पो हो आइफोन।
त्यसबाट केही इन्कम होस्।
अनि कहाँ घर चाहिँ उता गाउँतिर कतातिर छ, अनि घरमा पानी चुहिरहेछ, आइफोन बोकेर के
संसारमा भनिन्छ नि, संसारमा सबैभन्दा धेरै तपाईँलाई साथ सपोर्ट दिने, साथ सपोर्ट तपाईँलाई राखिदिने, तपाईँको हात थामिदिने, जिन्दगीमा तपाईँलाई अघि बढ्नको लागि सबैभन्दा धेरै प्रे गर्ने भगवान्सँग बुबा आमा हुन् भनिन्छ।
फ्याक्ट हो।
तपाईँको जीवनमा
मेरो जीवनमा पनि मेल खान्छ, म पनि नर्मल मान्छे नै हो, नर्मल हरेक कुरा मिडल क्लास लेभलकै भएको छ मेरो लाइफमा पनि।
कसरी सम्झिन चाहनुहुन्छ? तपाईँको लागि त्यति मरिहत्ते तपाईँले यो संसारमा ल्याउने, तपाईँलाई जीवन दिने ती बुबा आमालाई तपाईँ कसरी सम्झिन चाहनुहुन्छ?
बुबा आमालाई चाहिँ म कसरी सम्झिन चाहन्छु भने, पहिला सुरु त मलाई जन्म दिनुभयो नै ठुलो कुरा हो है। अब हामीले यो चिजलाई धेरै विचार गर्दैनौँ, खासमा त जन्मिएर यत्रो संसार देख्नु नै ठुलो कुरा हो है। अन्त सपना अब सानो हुँदा सानो सपना थियो, ठुलो हुँदा ठुलो सपना, तर हरेक सपनामा त्यहाँ जोडिन्छन् आमा, जोडिनुहुन्छ बुबा है। उहाँहरूको माया, उहाँहरूको प्रे भनौँ, प्रार्थना भनौँ भगवान्सँगकोले गर्दा पनि, अनि सपोर्टले गर्दा, उहाँहरूले जोगाइदिनु भएको त्यो 150ले गर्दा होइन त धेरै कुरा हुन्छ लाइफमा। मैले चाहिँ बुझेको चाहिँ, किनभने त्यो 150ले गर्दा म काठमाडौँ आएँ, मैले काठमाडौँबाट सायद 1000-2000 जोगाएँ होला, त्यो 1000-2000ले लाख बनाएँ होला, लाखले म अन्त गएँ होला। त्यसपछि फेरि त्यहाँबाट मैले अझ म त्यहाँ बसेर अब गर्नुपर्ने त्यो मेरो जिम्मेवारी हुन्छ कि त्यसपछि चाहिँ। अनि त्यो चिजको लागि त अब स्टार्टिङ बेस के भयो त, आमा बाबा नै हुनुभयो। आमा बाबाले त्यो गरिदिनु भएको दुःख, बोलिदिनु भएको मिठो अनि तितो वचन है, बिहान बिहानै गाली गरेर उठाएर पढ भन्नुभएको, यति पनि बोल्न कहाँ सक्छ त मान्छे, नपढेको मान्छेलाई गाह्रो पर्छ नि, अलिक गाह्रो पर्छ। तपाईँ हामी जसरी हाँसेर खुलेर बोल्न अलिक गाह्रो पर्छ। मलाई त्यति पनि पढाइदिनु नभएको भए त है, बिहान बिहानै गाली गरेर नउठाइदिनु भएको भए, राति अबेरसम्म पढ भनेर टुकी बत्तीमा तेल नहालिदिनु भएको भए होइन त, त्यो चिजहरूले धेरै म्याटर गर्छ। त्यो भएर म चाहिँ फ्यामिलीलाई त म कसम मेरो त हरेक कन्ट्रिब्युसन, मेरो त हरेक चाहिँ नै सक्सेसमा चाहिँ कन्ट्रिब्युसन फ्यामिलीकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ जहिले पनि। अनि म त्यही भएर चाहिँ एकदमै रेस्पेक्ट मम्मी बाबालाई चाहिँ, उहाँहरूले गर्नुभएको सपोर्ट जति सक्नुभयो सबै गर्नुभयो कि, यो गर्नुभयो होइन कि जति सक्नुभयो सबै गर्नुभयो, त्यो नै ठुलो कुरो हो मेरो लागि।
मैले हिजो भर्खर एक ठाउँमा के पढेको थिएँ भने मेरी आमा अझै पनि पिच रोड हिँड्दिनन्, कच्चा रोडमा हिँड्छिन् रे के।
ए
किन भन्दाखेरि त्यही पिच रोडले मेरो छोरोलाई सहर लगेको अरे कि।
आहा हो नि,
मैले आज भर्खर त्यो पढेको थिएँ सामाजिक त्यो म चिल्लो बाटोमा हिँड्दिनँ रे के।
त्यही चिल्लो बाटो हेर्न त गएको हो सर, भयो नि त। आहा
आमा भन्छन् म चिल्लो बाटोमा हिँड्दिनँ, म त्यही बिग्रेको बाटोमा हिँड्छु, किनकि चिल्लो बाटोले मेरो छोरालाई मबाट खोसेर सहर लग्ने बाटो त्यही हो।
सरलाई आमाको स्नेह त छुट्टै हुन्छ नि।
माया
आमाको स्नेह भनेको त तपाईँको अब तपाईँ बुढेसकालसम्म पनि आमाको लागि हामी बच्चै हो, बिस्तारै हिँडे, बिस्तारै जाए, नाति आइज है, भात खाइस् होइन, कसले सोध्छ?
बच्चे हो होइन, अनि
सबैभन्दा धेरै सोध्ने त आमा हो नि, नखाउन्जेलसम्म।
नखाउन्जेलसम्म पनि खाएन भने किन खाएन, के भयो
हामीले खाना नखाएर राति सुत्यो भने आमा बिरामी भइदिन्छ।
भइदिने कि सपनामा पनि तैँले आज खाना खाइनस् कि क्या हो, सन्चो छैन क्या हो, मेरो सपना यस्तो भएको थियो।
तपाईँ भन्नुहुन्छ बाहिर, खोइ म त बाहिर भएर पनि अझै धेरै फिल गरेँ होला यो चिज है। आमाको ममता चाहिँ मलाई अति नै हुन्छ, टच हुन्छ। अनि मम्मीले बिहानै फोन गरेर भन्नुहुन्थ्यो कहिलेकाहीँ, मैले एकदमै नराम्रो सपना देखेँ छोरो, के भएको छ भन् त, नढाँटी, अब के परेछ भन्नु पऱ्यो क्या आफूले। पर्थ्यो क्या, परेकै बेलामा आउने कि फोन, कस्तो कोइन्सिडेन्ट हुन्छ भनेको त्यो सत्य नै यही रहेछ कि।
पर
संजोग भन्छ नि, कतिपय कुराहरू कोइन्सिडेन्ट हुँदैन कि, संजोग हुँदैन रहेछ, सत्य हुँदो रहेछ कि। फ्याक्ट नै त्यही हो कि, कनेक्सनै त्यसरी हुँदो रहेछ के तपाईँको
आमासँग त शरीर मात्रै होइन आत्मै जोडिएको हुन्छ, शरीर मात्रै फरक जस्तो लाग्छ।
आत्मै जोडिएको हुन्छ।
आमाले थाहा पाउँछिन् सात समुद्र पारी पनि छोरा बिरामी छ भने यहाँ आमाले नराम्रो सपना देख्छिन्। सोच्नु त आमाको माया र ममता
हो हो नि, आमा भनेको त
त्यो केहीले भ्याउन सक्छ त?
सक्दैन। तपाईँ जतिसुकै सक्सेस हुनुहोस् क्या, आमालाई चिन्ता भनेको तपाईँले भात खायो कि खाएन, समयमा सुत्यो कि सुतेन, बिरामी पो छ कि, कहिले आउँछस्, कहाँ छस्।
कति बाबा आमा त यस्ता हुन्छन्, छोराछोरी सक्सेस ठुलो ठाउँमा, तर आफू वृद्धाश्रम गएर बस्नु पनि तयार हुन्छन् कि। छोराछोरी सक्सेस भएर पनि कति आमा बुवाहरू छोराछोरीको खुसीको लागि
हो नि,
वृद्धाश्रममा गइरहनु भएको हुन्छ। इभन गरिब फ्यामिलीबाट भन्दा पनि धनी फ्यामिलीको बुवा आमाहरू
म्याक्सिमम म्याक्सिमम।
वृद्धाश्रममा हुनुहुन्छ। छोराछोरी खुसी छन् भने म वृद्धाश्रम बस्न तयार छु। तर यस्तो कसैको पनि नहोस्, कुनै पनि बुवा आमाले यस्तो भोग्नु नपरोस्।
नपरोस्
छोराछोरी बुझ्ने हुन्, तर बुवा आमाको त्याग हेर्नु न, तपाईँको कमाइ छैन, तपाईँ राम्रो ठाउँमा हुनुहुन्न भने तपाईँलाई कुन फिमेलले सपोर्ट गर्छ?
पर्यो, हुनु नभन्ने हो,
कोही कोही मात्रै हुन्छन्, रेयर हुन्छन्।
एकदम रेयर हुन्छ, रेयर हुन्छ।
तपाईँ सक्सेस हुनुहुन्न, तपाईँसँग पैसा कम छ, तपाईँ स्ट्रगल गरिरहनु भएको छ,
अथवा तपाईँ अचानक डुब्नुभयो, त्यहाँ त धेरै धेरै छ।
डुब्नुभयो, त्यो कन्डिसनमा कसले साथ दिन्छ? बरु एउटा भएको तिलहरी पनि लगेर बेच भनेर आमाले दिन्छन्, तर श्रीमतीले अँ मेरो गहना, मेरो यो, मेरो ऊ, होइन, त्यस्तो हुन्छ कि मान्छेको जिन्दगी।
आमा त। अनि तपाईँले पनि एकदमै राम्रो गीतहरू लेख्नु हुँदो रहेछ है। मलाई चाहिँ अब नयाँ नयाँ गीतहरू क्रिएसन गर्नको लागि पनि अझै सपोर्ट मिल्ने भयो है। सँगै टचमै भएर गरौँला सबै कुराहरू। तपाईँको नयाँ गीत पनि एकदमै मन पर्यो, त्यो महसुस गर्नु छ भन्ने शब्द तपाईँको रहेछ।
हजुर,
मलाई एकदमै मिठो लाग्यो शब्द चाहिँ, मैले सुन्न त धेरै सुनेको छैन तर गुनगुनाउनु मन लाग्यो अलिकति है, मिल्छ भने।
हुन्छ हुन्छ हुन्छ।
तिमीले ती आँखाले मलाई हेरे मात्रै पुग्छ, त्यो तिम्रो अङ्गालोमा मलाई बेरे मात्रै पुग्छ। यस्तै यस्तै छैन।
कस्तो मिठो, कस्तो मिठो गाइदिनु भयो।
Thank you.
ठिक छ सर,
धेरै मलाई एकदमै मन पऱ्यो शब्दहरू चाहिँ, तपाईँले धेरै राम्रो लेख्नु हुँदो रहेछ।
म लेख्ने प्रयास गर्दैछु।
हजुर
तिमीले कम्पोज पनि गर्छौ?
नै गाउने मात्रै हो म। हजुर
ठिक छ, ठिक छ। जे होस्, मैले फेसबुकमा म्यासेज गर्दा फेरि म्यासेज रिप्लाई गर्नु कि अरू साथीभाइ जस्तो फेरि यसले नि पैसा माग्यो माग्ला नभन्ठान्नु नि, फेरि मैले त स्वर माग्छु होइन, बरु मैले गीत दिन्छु त खुसी लाग्छ।
होइन होइन, त्यस्तो म गरिहाल्छु नि। होइन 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 होइन, तपाईँले त स्वर माग्नुहुन्छ नि मेरो, म स्वर त जहाँ पनि दिन्छु। हुन्छ, मलाई त अब इच्छा लागिसक्यो तपाईँको।
तपाईँ हर्क दाईको गीत गरिरहनु भएको छ भन्नु त, अनि
हो नि हो नि, उहाँ त उहाँ भइहाल्नु भयो लेजेन्ड, उहाँ त आइडलै हुनुहुन्छ मेरो।
त्यही भएर
तपाईँको पनि शब्दहरू एकदमै राम्रो रहेछ। मलाई चाहिँ अब थाहा पाइन्छ नि त, अब गाइरहेको सुनिरहेको मान्छेहरूलाई त अब अभियसली। अनि त्यही हो, भेट भयो, एकदमै खुसी लाग्यो, बोलाइदिनु भयो मेन त है। अनि
हाम्रो महसुस अस्ति भर्खर रिलिज भएको छ द डाँफेज भन्ने च्यानलबाट।
ए हजुर,
हेर्नुभयो हजुरले भिडियो, गीत समग्र सुन्नुभयो, कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ महसुस गीतलाई?
महसुस गीतलाई त अब मेन त मलाई अब गीतै मन पर्यो होइन। अब शब्द, म चाहिँ मेन चाहिँ अब शब्द र स्वरमै जान्छु कि, अब मैले अरू चिज नजानेर पनि हुनसक्छ है। शब्दहरू एकदम राम्रो अनि गाउने पनि हाम्रो राम्रो हुँदो रहेछ। प्लस मेन मन परेको भनेको चाहिँ भिडियोग्राफीको कन्टेन्ट भिडियोग्राफी त राम्रै हुन्छ प्रायः, कन्टेन्ट चाहिँ एकदम मन पऱ्यो। तपाईँले अब त्यसलाई मेबी टु बी कन्टिन्यू पनि गर्न खोज्नु भएको होला सायद है, पार्ट 2 बनाउनु खोज्नु भएको होला।
हजुर हजुर।
एकदम राम्रो लाग्यो त्यो चाहिँ स्टोरी कन्टेन्ट। होप मैले पनि त्यत्तिको केही गर्न सकौँ तपाईँसँग।
यदि तपाईँ हामी मिल्यो भने हर्क दाईको जुन गीत छ त्यो गीत हामी टिममा जोडिएर हामीले गर्न सक्यौँ भने होइन, तपाईँलाई के सोच्नुहुन्छ?
ए त्यो पनि पोसिबिलिटी छ हजुर, हुनसक्छ।
हाम्रो अब यो यतिको क्वालिटीले त भिडियो हुँदैन, अझै बवाल के गर्नु छ भन्नुभयो भने ठिकै छ, तर यत्तिको भिडियो चाहिँ मलाई पनि चाहिन्छ भन्नुभयो भने योभन्दा हामी बेटर दिन सक्छौँ।
ए मलाई चाहिँ त्यो फिल भएको थियो हजुर। मैले अब अहिले चाहिँ भिडियो नि
तपाईँले धेरै म्युजिक भिडियो हेर्नुभयो नि समग्र फिल्म मुभीदेखि सबैको, तर हाम्रोमा केही त्यस्तो केही फरक के लाग्यो तपाईँलाई?
धेरै हेरेको छु हजुर हजुर। फरक चाहिँ मैले अनेस्टली मैले स्टोरीमा ध्यान दिएको थिएँ, स्टोरी एकदमै मन पर्यो। अनि अब यत्तिकै हो, मलाई पनि रोजमा आएको कन्टेन्ट हेर्नुहोस्, नयाँ नयाँ चिजहरू थपेर होइन।
त्यो रोजमा आगो त्यो फरक लागेन त्यो
अनि हल्का सस्पेन्स टाइपको थियो लास्टमा, त्यो पनि मन पर्यो।
लास्टको दुई लाइन,
लास्टको दुई लाइनहरू मैले याद
त्यो छोरी मान्छेको लाइन, फिमेल सिङ्गरले गाउनुभएको
त्यो चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। फिमेल सिङ्गरको पनि लास्टमा दुई लाइन मिठो, कसले गाउनुभएको साँच्ची?
त्यो हाम्रो पिटु गहतराज भन्ने एकजना बहिनी हुनुहुन्छ,
ए म चिन्छु उहाँलाई,
द भोइसमा नि जानुभएको थियो।
भोइसमा जानुभएको, योचोटि आइडलमा पनि जानुभएको छ होला, मैले चिनेछु उहाँलाई, भेट भएको थियो हाम्रो, म पनि गएको थिएँ यसो घुम्दै।
हो र? ए हजुर पनि जानुभएको थियो आइडलमा? ए अनि के छ, पास भएँ दादा भन्दै थिइन्, मेरै गाउँको नानी हुन्, राम्रो गाउँछिन्।
ए हजुर हजुर,
अनि मैले अरू अरू गीतहरू पनि नानीको लागि बनाइरहेको छु, नानीलाई दिने, नानीलाई।
एकदमै राम्रो भोइस छ, मैले सुनेको छु उहाँको। इसिएमा सिक्नुहुन्छ होइन त?
उहाँ जोरपाटी कि चाबेल कता?
चाबेल चाबेल स्तूपा अगाडि।
चाबेल चाबेल। ए तपाईँले चिन्नुहुँदो रहेछ के हो
अलिअलि अब हाम्रो इन्डस्ट्री सानो छ नि त, यहाँ गयो एकजनालाई भेट्नु गयो तिनजना ठोकिन्छन्, चिनिँदो रहेछ।
है? तपाईँसँग टाइम भएको भए त म अझै नानीलाई तपाईँलाई डुएट गराउनु मन थियो, डुएट सङ।
ए हजुर हजुर हजुर, अहिले त होइन, हेर्नु त भोलि हो फ्लाइट, बेलुका गरिदिनु।
अब हेर्नु त कस्तो टाइममा भोलि हो फ्लाइट, अनि त्यसको लागि लेख्नु पऱ्यो तयार। अब कहिले फर्किनुहुन्छ तपाईँ?
अब यही काम विशेषले फर्किनु पऱ्यो भने चाहिँ चाँडै, जहिले पनि फर्किन मिल्छ, म मिलाएर आउन सक्छु। तर अब
समग्रमा धेरै काम गर्ने तरिकाले 1 महिना 2 महिना बिदा मिलाउने, 3 महिना बिदा मिलाउने बरु।
समग्रमा त्यस्तो त्यो चाहिँ अलिक ग्याप हुन्छ। त्यसो भए त्यो त्यसरी आयो भने चाहिँ म भनौँ न कि त म सर्ट टाइमको लागि आउँछु कि लङ टाइमको लागि आउँछु होइन। सर्ट टाइमको लागि आयो भने एक दुईवटा कामहरू हुन्छ गइहाल्छु, लङ टाइमको लागि आयो भने चाहिँ अलि पछि आउँछु महिना अथवा पर्मानेन्ट।
अनि हाम्रो फिमेल सिङ्गर जसले गाउनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर।
उहाँको नेपाल आइडलको यात्रा अगाडि बढिरहेको छ।
ओहो, नेपाल उहाँलाई त उहाँको स्वर मैले सुनेको छु, एकदमै राम्रो छ। अनि बेस्ट विसेस, मैले पनि नोटिस गरेको आइडलको अडिसनमा खासमा इसिए हाम्रो सरको मैले चिनेको सरको भएको भएर चाहिँ मैले उहाँबाट चिन्ने मौका पाएँ।
हजुर,
अनि एकदमै राम्रो छ, उहाँलाई अल the best भन्न चाहन्छु। अनि इनकेस
उहाँको डेब्यु गीत हो पहिलो अफिसियल,
हो र, ओहो एकदमै राम्रो छ, भोइस कस्तो मिठो।
2 लाइन भयो नि। मैले
मैले त्यही त कहाँ सुनेको हो कि जस्तो चाहिँ अब माने, अब ठ्याक्कै नाम त उहाँको मलाई अनेस्टली नाम चाहिँ ठ्याक्कै याद थिएन, तपाईँले अहिले भन्नुभएपछि झलस्स भयो क्या, मैले सुनेको नाम हो उहाँ हो भन्ने भयो मलाई।
तपाईँ चाँडै आफ्नो काम सकेर सबै थोक सकेर आउनुहोस्। हामी यहाँ तत्पर छौँ गीत सङ्गीतलाई अगाडि बढाउनलाई, गीत सङ्गीतलाई माथि लानलाई, तपाईँको आवाजलाई माथि लानलाई।
हजुर हुन्छ हुन्छ स्योर।
हरेक मान्छे चाहिँ आइडलबाट आउँछ भन्ने हुँदैन।
हुँदैन हुँदैन हुँदैन, कोही मान्छे आइदिन्छ।
कोही मान्छे चाहिँ आइडलको नि आइडल बनेर आइदिन्छ।
अब इक्जाम्पल हेर्नु, लेटेस्ट इक्जाम्पल हाम्रो कुमार सागर
अनि
भोइसमा कसरी गेस्ट बनेर जानुभयो योचोटि।
भोइस अनि गेस्ट आस्था दिदीले ए के प्रोनाउन्सिएसन गरेको भएन, उहाँको प्रोनाउन्सिएसनै त्यही हो, मिठासै त्यही हो।
उहाँको त्यस्तै थियो, प्रोनाउन्सिएसनै त्यस्तै थियो, त्यही नै हो। त्यस
यदि उहाँको प्रोनाउन्सिएसन त्यो हुन्थेन भने नि उहाँको सङ्गीत नै सायद उहाँको गाउने तरिका फिका हुन्थ्यो होला।
अहिलेको फिका हुन्थ्यो, अहिले जुन हाइप छ त्यो हुँदैन थियो, आफ्नोपन हो
उहाँको त्यो आफ्नो समुदायको प्रोनाउन्सिएसन हो नि त, त्यो त चाहिन्छ नै चाहिन्छ कि आफ्नो समुदाय त्यो लोकालिटी अर्ग्यानिक छ र त चल्यो नि।
चाहिन्छ। त्यो चिजले धेरै सपोर्ट भयो उहाँलाई होइन त।
अनि हो नि,
कति मिठो बोली छ, फेरि बोली हेर्नु न,
आहा कति सरल, कति एकदम
का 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 भन्नु
अनि क्या बच्चा जस्तो कि
का खतरा खतरा हो नि हामी बबाल भनिदिनुहुन्छ क्या दाइले फेरि।
अनि त्यही त नि, एकदम सरल के, जोसँग पनि एकदम नजिक भइहाल्ने, जसलाई पनि माया गर्ने, यसो गर्ने ल यसो गरौँ न, यहाँ भुइँमा बस्नु भने भुइँमै पनि बस्दिन तयार, एकदम त्यो हो कि।
मैले बिग फ्यान। डाउन टु अर्थ लास्टै लचक्कै लचक्कै भइहाल्नुहुन्छ कि
त्यो खारिँदा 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 त्यो सक्सेस भगवान्ले नि अब त यसलाई दिनैपर्छ भनेर दिएको चिज हो कि।
लु खा गरी खा भने जस्तो होइन त।
गरिखा तैँले अति गरिस्, तेरो मेहनत चाहिँ अति छ, तैँले डिजर्भ गर्छस्, तँलाई दिनैपर्छ, तँलाई दिएन भने हामी भगवान्लाई पनि पाप लाग्छ भनेर दिएको त्यो वरदान हो जस्तो लाग्छ क्या।
ल तैँले डिजर्भ गर्छस्। अब हेर्दै जानुहोस्, हाम्रो सुशान्त चापागाई सर मेबी यो आइडलमा अथवा अर्को आइडलमा गेस्ट हुनुहुन्छ, पोसिबल छैन त?
गेस्ट छ नि, छ नि गेस्ट, अनि आइडलको आइडल, अनि गेस्ट बोलाउँदा पनि म भ्याउँदिनँ भन्ने अवस्था छ होइन त, जानुहुन्छ।
छ नि, आइडलको आइडल भयो नि त, अब आइडलमै गयो होइन त। तपाईँले भन्नुभएको जस्तै आइडल छ, तर जानुहुन्छ होला बोलाएपछि त। कति छ नि उदाहरण त यस्तो कति छ जे
अनि त्यही भएर कुनै पनि मान्छेलाई सानो ठान्नु हुँदैन।
हुँदैन
के थाहा कुनै पनि मान्छे कतिखेर कहाँ पुग्छ।
के त।
हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर
नेपाली सङ्गीत, हाम्रो नेपाली सङ्गीतलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई मन पराउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
नेपाली अब विशेष गरेर चाहिँ मलाई मन पराउने मान्छेहरूलाई भन्नुपर्दा चाहिँ अब मैले जति जति सफलता पाउनुपर्ने अथवा जति क्रिएसनहरू गर्नुपर्ने अहिलेसम्म आफ्नो तर्फबाट त्यो गर्न सकेको थिइनँ, त्यसको लागि अनि सरी भन्न चाहन्छु। अनि अब मेरो स्टार्ट भएको छ यो जर्नी, अब चाहिँ सबैले एकजुट भएर जसरी अहिलेसम्म गरिरहनु भएको छ यसै गरी सपोर्ट गरिदिनु। धेरै क्रिएसनहरू अब निकाल्दै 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 आउनेछु। मन पर्ने मन पराउने मान्छेहरूले अझ धेरै साथ सपोर्ट गरिदिनु होला। अनि मन परेन अथवा केही कमी कमजोरी छन् भने पनि औँल्याइदिनु होला, म अझै सुधार्नेछु, प्लस सिक्दै जानेछु, गर्दै जानेछु। अनि अब नेपाली म्युजिकको बारेमा भन्नुपर्दा चाहिँ अब मैले पनि धेरै अनुभव त गरेको छैन, तर जति पनि बुझेको छु अहिलेसम्म नसिकेर पनि अथवा जति देखेँ सुनेकै भरमा एकदमै युनिक छ हाम्रो कल्चर अनि सङ्गीतको चाहिँ ट्रेन्ड भनौँ अथवा एउटा पाथ छुट्टै छ। यो कुरालाई चाहिँ हामीले सकेसम्म विश्वमाझ पुर्याउने कोसिस गर्नुपर्छ। नयाँ मान्छेलाई अगाडि बढ्न गाह्रो, माथि पुगेको मान्छेलाई चाहिँ नि खुट्टा तानिदिने त्यो सिस्टमहरू त अभियसली संसारभरै छ, नेपालमा पनि त्यो अलिअलि छन्। अब ती चिजहरू नगरिदिनु होला। अनि जति पनि राम्रो एउटा सुन्दर भविष्यको निम्ति मान्छे बाहिर जानुहुन्छ, उहाँहरूसँग पनि अब आफ्नो केही सपनाहरू छन्, उहाँहरूको पनि गोल हुन्छ लाइफमा एचिभ गर्नुपर्ने कुराहरू। ती चिजहरूलाई चाहिँ काम अथवा पैसाले नै सधैँ नमार्नु होला, म चाहिँ त्यही भन्न चाहन्छु। यदि म्युजिकल फिल्डमा अथवा कुनै इन्टरटेनमेन्ट फिल्डमा अथवा अरू कुनै विशेष आर्ट फिल्डमा पनि मन छ, इन्ट्रेस्ट छ भने चाहिँ तपाईँहरू केही समय एटलिस्ट त्यसलाई दिएर हेर्नुहोस्, अनि त्यसपछि आफूलाई निहाल्नुहोस्, वास्तवमै तपाईँहरू त्यहाँ सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँ जानुपर्ने मान्छे हिँड्नुपर्ने बाटो त्यो हो कि होइन भनेर चाहिँ एकचोटि चाहिँ ट्राई गर्नुपर्छ।
आर्ट फिल्डमा
गिभअप गरेर बाहिरै बस्ने अनि पैसा अथवा भनौँ न करियर भनेर आफ्नो ड्रिम नै बिर्सेर त्यस्तो चाहिँ नगरिदिनु होला भन्छु म चाहिँ। किनभने लाइफ एकचोटि हो है, जे गरे नि यही एउटा लाइफ हो, सकेसम्म गर्नु, आफ्नो आफ्नो सपना चाहिँ पुरा गर्नुहोस् भन्छु म चाहिँ है। ढिलै हुन्छ होला, ढिलै गर्नुहोस् तर गर्न चाहिँ गर्नुहोस् भन्छु म। अनि त्यही नै हो,
ढिलै गर्नुहोस् तर आफूले चाहेको काम गर्नुहोस्।
चाहेको गर्नुहोस्। मैले कहाँ पढेको अब सुनेको कुराहरूमा पनि तपाईँ जब आफूलाई इन्ट्रेस्ट लागेको काम गर्नुहुन्छ त्यो काम जस्तो लाग्दैन अरे कि, त्यो खेल जस्तो लाग्छ अरे है। कहिले पनि काम गरेर थकाइ लागे जस्तो लाग्दैन अरे, अनि त्यो थाक्नुहुन्न अरे, झन् नयाँ क्रिएसन आउँदै जान्छ, झन् राम्रो हुँदै जान्छ अरे कि त्यो चिजहरू। त्यो भएर इन्ट्रेस्ट लागेको कुरा चाहिँ गर्नुहोस्, गरेरै छोड्नुहोस्।
जस्तै अब हामी अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै तपाईँको एउटा मिठो गीत सुनेर हामी छुट्टिन्छौँ है त।
हजुर हुन्छ।
तपाईँको भोलि फ्लाइट छ, तपाईँ विदेश जाँदै हुनुहुन्छ, आफ्नो परिवार, फ्यामिली, देश, आफ्नो माटो, आफ्नो आमाको हातले पकाएको खाना, आफ्नो स्वदेशीपन, नेपाली दाजुभाइ सारा छोडेर तपाईँ सात समुद्र पारी विदेश जाँदै हुनुहुन्छ।
हजुर
विदेश जाँदै हुनुहुन्छ अर्काको भूमिमा दुःख गर्न, पैसा कमाउन।
हजुर,
तपाईँलाई नेपालबाट केही कोसेली लगौँ जस्तो लाग्दैन? मलाई आमाले यो कोसेली पठाइदिने हुन्थ्यो होइन, आमाको हातको यो कोसेली लान मन छ मलाई, मेरो फ्यामिलीको चिनो, मेरो परिवारको चिनो, मेरो देशको चिनो मलाई यो लान मन छ भन्ने तपाईँलाई त्यस्तो केही छ?
मैले योचोटि चिनो लिएर जाँदैछु, एकदमै राम्रो, एकदमै मिठो गीत बनाएको छु योचोटि है। मेरो आफ्नो अफिसियल च्यानलमा आउँछ। आमालाई डेडिकेटेड गरेर एउटा गीत गर्न लागेको छु, त्यही नै हुनेछ चिनो पनि। योचोटि फर्किँदा अलिकति गुनगुनाउन चाहन्छु।
हस्
आमा मलाई तिम्रो हातको आँटो पठाइदेऊ न, प्यारी मलाई स्वदेशको माटो पठाइदेऊ न। परदेशमा धेरै याद आउँछ गाउँघरको, शीतल अनि थकाइ मर्ने पिपल अनि बरको, शीतल अनि थकाइ मर्ने पिपल अनि बरको। यस्तो छ गीत।
आमा मलाई फेरि एकचोटि यो लाइन मलाई सुन्नु मन लाग्यो फेरि।
आमा मलाई तिम्रो हातको आँटो पठाइदेऊ न। Thank you.
साह्रै राम्रो।